नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु भैरव अर्यालको अर्को हास्य निबन्ध साँडे। हिन्दूहरूले साँडेलाई महादेवको निजी वाहनको पदमा नियुक्त गरिदिएका छन्। महादेवलाई वाहनको आवश्यकता थियो थिएन दैव जानुन्, तर आफूलाई जे जे चाहिन्छ देवी देवताहरूलाई पनि त्यही चाहिन्छ भन्ने मान्छेको धारणा रहँदै आएको छ। आफू घोडा हात्तीमा चढ्ने हुँदा हाम्रा पुर्खाले आफ्ना देवी देवताको लागि पनि चढेर हिँड्ने एकवटा जनावरको प्रबन्ध गरिदिएका छन्। जस्तै विष्णुलाई गरुड, देवीलाई बाघ, यमराजलाई राँगो र गणेशलाई मुसो। आजको जमाना हुँदो हो त विष्णुलाई गरुडको सट्टा हेलिकप्टर दिइँदो हो। त्यस्तै अरूलाई पनि दर्जा हेरी कार, स्कुटर, रिक्सा, साइकल वितरण गर्दै गणेशजीलाई चाहिँ गाडाकै प्रबन्ध गरिन्थ्यो कि? भन्नाको मतलब आजको हिन्दूले महादेवको बन्दोबस्त गर्नु परेको भए या महादेव अहिलेसम्म रहेका भए त्यही साँडे चढेर के हिँड्दा हुन्? यताउति हिँड्न कमसेकम एउटा मर्सिडिज कार र हिमालयमा ससुराली जानको लागि एउटा विशेष किसिमको हेलिकप्टर त उनलाई चाहिन्थ्यो चाहिन्थ्यो। तर जानिदिउँ उस बेला जे भयो भयो, महादेवको विशेष वाहनमा श्रीमान साँडे नै नियुक्त भयो। त्यति उच्च ओहदामा नियुक्ति पाउने योग्यता साँडेसित के थियो र भन्ने प्रश्न उठाउने आवश्यकता नै छैन। कारण योग्यताभन्दा माथिका दुईवटा महायोग्यता उसित थिए। पहिलो त साँडे भनेको गाईको साक्कै लोग्ने हो। उसकी श्रीमतीसँग आमा जस्तै एउटा धार्मिक साइनो हाम्रो लागेको छ। यही साइनोले उपल्लो नातेदार भएको साँडेलाई तल्लो ओहदामा राख्दा उसको प्रतिष्ठा घट्ने कुरा त छँदैछ, दुनियाँमा नस नाताको महत्व नासिँदै जान पनि बेस छैन। साँडेको अर्को महायोग्यता उसको फुकार। आध्यात्मिक जगतमा ओमकारको जति महत्व छ, व्यापारिक जगतमा फुकारको उत्तिकै महत्व छ भन्ने कुराको ज्वलन्त प्रतीक साँडेले पाएको सम्मान हो। ऊ रुष्ट भयो भने पर्खाल भत्काउन, बाली मेमाख पार्न र फाँक्क र फुक्क गरी मान्छेलाई हान्न सक्छ। त्यसैले उसलाई एउटा माथिल्लो पदमा सुशोभित गरिदिन पाए जुरो नछाउँदै जिब्रो मिठाइरहन्छ। सायद यही सोचेर उसको त्यत्रो ओहदा प्रदान गरिएको हो कि। जे होस्, महादेवको विशेष वाहनमा नियुक्त भएको साँडेको चुरीफुरी निश्चय नै कुनै मन्त्रीको पिएको भन्दा कम छैन। मन्त्रीज्यूको आदेश खोज्नेले पिएलाई रिझाउनुपर्छ भन्ने पद्धतिको श्री गणेश नै हिन्दूहरूले साँडेबाट गरेका छन्। त्यसैले पशुपतिनाथको दर्शन गर्नुभन्दा पहिले उनको अगाडि लगौटी समेत नलगाएर गजदम्म बसेको लवस्तरो साँडेलाई साष्टाङ्ग प्रणाम गर्नुपर्छ। बाली फाँडोस् कि मान्छेलाई हानोस्, उसलाई लट्ठी देखाउनु महापाप ठानिन्छ। जिमिनदारले जतिसुकै अत्याचार र व्यभिचार गरे पनि नेपाली किसानले ठूला बडासित जोरी खोज्न हुन्न भनी सहनु परे झैँ हिन्दूहरूले साँडेको अत्याचार सहँदै आएका छन्। साँडेको सिङमा हाम्रो इहलोकको भाग्य निर्भर गर्दछ भने साँडेको पुच्छर परलोकको निम्ति बैतरणीको झोलुङ्गे पुल हुन्छ रे। वृषोत्सर्ग हिन्दूको तर्ने उत्सव, गाईपुत्रको जीवनोत्सव। यस दिन त्रिशूल चक्रको ब्याज भिर्ने सौभाग्य पायो भने गाईपुत्रले आजीवन छाडा हुने अधिकार पाउँछ। साँडा भएर खाने बिर्ता पाउँछ। उब्ज्याउने र कमाउने झन्झट साँडेलाई पर्दैन। तर अफसोस के भने साँडे हुने सौभाग्य दुई चार भाग्यमानीले मात्र पाउँछन्। बहुसंख्यक गाईपुत्रहरूको निम्ति त बालकैमा भ्यासेक्टोमी गरेर मुखमा पेरुङ्गो लगाई काँधमा जुवा बोक्नु सिवाय अर्को बाटो रहँदैन। त्यसैले साँडे सामन्त हुन्छ, गोरु सर्वहारा। साँडे गोरा झैँ रजाई गर्छ, गोरु निग्रो झैँ कजिन्छ। साँडे शक्तिपूर्ण, स्वतन्त्र र स्वच्छन्द नेतावर्गमा पुग्छ, गोरु लरे लाम्रे जनता। साँडेको आफ्नो खुबी फुङ्कार मात्र हो हुन त। जे जति अहंकार उसमा चढ्छ त्यो त्रिशूलकै प्रतापको फल हो। यसो भनेर साँडेको सम्पूर्ण प्रसिद्धि महादेवको वाहन हुनुले मात्र भएको भन्नु चाहिँ गाईको बेइज्जती गर्नु हो। उच्च ओहदामा पुग्ने श्रीमतीका श्रीमानले चिन्नु भएन, म फलानी कि श्रीमान हुँ भनेर फुलेर परिचय दिए चाहिँ साँडे पनि जुरो नचाउँदै गर्व गर्छ, म गौमाताको पतिदेव हुँ। मास्टरकी श्रीमतीलाई वर्णमाला नखारिकनै मास्टरनी मानिदिए चाहिँ दिने हो भने साँडे पदेन हाम्रो गौपिता हो। पतिको अस्तित्व बिना पत्नीको अस्तित्व आधा हुने हाम्रो संस्कार अनुरूप गाईलाई मान्दा साँडेलाई नमान्नु आधा गाईको पूजा गर्नु जस्तै हो। तर यस तथ्यलाई पनि कति ध्यान नदिई हामी गाई तिहार मान्छौँ, साँडे तिहार मान्दैनौँ। गाई जात्रा गर्छौँ, साँडे जात्रा गर्दैनौँ। यो हेर्दा आफैले सम्मान गरेको साँडेको आफैले अपमान गर्न खोजे जस्तो लाग्छ। गाई तिहार, गोरु तिहार भनी साँडे तिहार नमान्नु जनाना र नामर्दको अगाडि पुरुषको उपेक्षा गर्नु होइन र? तर होइन, छोरीले राजीनामा दिएको भोलिपल्ट ज्वाइँ न स्वाइँ अगुल्डाले च्वाइँ भने चाहिँ गाई मैयाले छोडिदिन साथ राँको बालेर साँडे लखेट्ने चलन पनि यहाँ देखिएको छ। हाम्रो संस्कार जेसुकै होस्, व्यवहारमा गाईको निम्ति उक्त दान बाहेक साँडेको अरू योगदान के हुन्छ र? जिब्रोमा लोभ, जुरुमा अहंकार, सिङमा रिस र मनमा इख लिएको साँडे वास्तवमा फाट फाँडा र समाज भाँडा तत्व हो, जो एक अर्कोसँग मिलेर बाँच्न सक्दैन। एकले अर्कोलाई देख्न साथ भुइँ खोस्रँदै होक्का गर्छ र जुध्न थालिहाल्छ। कोही नपाए भित्तैमा पनि सिङ्गोरी खेलेर तुजुक शान्त गर्ने साँडेको प्रवृत्तिले मान्छेमा पनि साँडा हुने रहर जगाइदिन्छ। त्यसैले हामी कान्छी हाउस बनाएर थुन्न खोज्छौँ, साँडेहरू पर्खालमा सिङ्गोरी खेलेर भत्काउन र भाग्न खोज्छन्। हामी शान्ति शान्ति भनेर चिच्याउँछौँ, साँडेहरू होक्का होक्का गर्दै जुधिरहन्छन्। सम्भव छ एक दिन दुई चारवटा हान्ने साँडेको जुधाइमा संसारका सम्पूर्ण शान्तिप्रिय बाछाहरू किचिन केबेर, मिचिन केबेर। यो थियो भैरव अर्यालको हाँस्य निबन्ध साँडे। यो हाँस्य निबन्ध तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत गर्दैछु अर्को भैरव अर्यालको हाँस्य निबन्ध कन्जुस। दिने खाने कुरा पर्न साथ उसको दाँतबाट खलखली पसिना बग्छ। यस्ता मान्छेलाई नेपाली भाषाले थुप्रै विशेषण दिएको देखिन्छ। नपत्याए गनी हेर्नुहोस्: कन्जुस, मखिचुस, कृपणी, किरणटोकी, खुनी, खोटी, चुइया, चिम्टा इत्यादि। तर नेपाली शब्दकोशले जतिसुकै विशेषण दिए पनि कन्जुसको शब्दकोशमा भने दिनु अर्थको कुनै क्रियापद त हुँदै हुँदैन। उपभोगको अर्थको शब्दै पनि पाउन मुस्किल। मानौ उनीहरूमा एउटा महत्वपूर्ण तन्तु जड्न प्रकृतिले नै बिर्सेको हुन्छ। त्यसैले जतिसुकै विद्वान, बुद्धिमान, धनवान र रूपवान भए पनि ती दान तन्तु नभएकाहरू आमाको काखदेखि आर्यघाटसम्म कन्जुसको कन्जुस नै रहन्छन्। हाम्रो एकजना साथी भन्थे, उनको टोलमा एउटा यस्तै कन्जुस लखपति थियो। घरमा स्वास्नी छोराछोरी जो बिरामी भए पनि ऊ सर्वप्रथम कलम कापी लिएर हिसाब गर्न थाल्थ्यो रे। औषधि गर्न थोरै खर्च लाग्छ कि क्रिया गर्न? उसलाई त मैले चिनेको छैन, तर ढुकुटी खोल्न साथ गाह्रोले औषधि किन्न नसकेर कात्रो किन्न दगुर्ने किरण टोकीहरू चाहिँ मैले पनि दर्जनौ चिनेको छु। यस्तै किरण टोक्याइमा खली खाएका एकजना साउजी मसँग भन्थे, डाक्टर टर मात्रै हो बाबु, टार होइन। डाक्यो गाल मात्र टर्छ, काल टार्न सक्दैन। त्यसैले डाक्टरलाई खुवाउने पैसाले बरु पोल्ने दाउरा टर्छ। उनको तर्कभन्दा हाम्रो स्कुलको सभापतिको तर्क मलाई रमाइलो लाग्छ। आफ्नै स्कुलको एउटा विद्यार्थी मर्दा सद्गति गर्न हामी चन्दा माग्दै उनकहाँ गएका थियौँ। हामीले कुरा कोट्याउनै नपाई उनले भाषण भट्याए, हेर बाबु हो, मेरो सिद्धान्त के छ भने सम्पत्ति भन्ने जात शुभ जात हो। अशुभ कार्यमा लगायो भने यसले श्राप दिन्छ। त्यसैले मुर्दा पोल्ने जस्तो अशुभ कार्यमा मबाट एक पैसा पनि झर्दैन। अनि उनले आफ्नो एउटा रोचक संस्मरण सुनाउँदै भने, त्यसैले पोहोरका वर्ष आफ्नो छोराको सद्गति गर्न पनि मैले आफ्नो सेपबाट एक पैसा नझिकी छोराको लासै मृत्यु संस्कार संस्थालाई बुझाइदिएँ। उनको दृढ सिद्धान्त बुझेपछि हामी फरक्क फर्केका थियौं। तर यसपालि सरस्वती पूजामा सभापतिज्यूलाई निमन्त्रणा दिने र शुभ कार्य भएकोले चन्दा पनि माग्ने भनी फेरि हामीले उनकहाँ पुग्नु पर्यो। निमन्त्रणा पत्रमा उनले हार्दिक स्वीकृति दिए, तर चन्दाको कुरा कोट्याउँदा चाहिँ झसङ्गै भएझैँ गरी भने, हत्तेरी बाबु हो, पहिले नै भन्नु पर्थ्यो, मैले निमन्त्रणा स्वीकार गरिसके। मेरो सिद्धान्त के छ भने आफूले दान गरेको आफैले नखानु। अब अहिले चन्दा दिएर भोलि म कसरी खान आउँ? हाम्रो एउटा उटुङ्गिया साथीले पक्क भनिहाल्यो, सभापतिज्यू बरु तपाईँ नखाए नखानु होला, चन्दा त दिनै पर्यो बा, सरस्वतीको प्रसाद खान्न कसरी भन्नु नि भन्दै उनले हामीलाई सम्झाए, मेरो सिद्धान्त के छ भने बाबु हो, बोलाएको ठाउँमा नगई हुँदैन, गएको ठाउँमा नखाई हुँदैन। खालास बुढा भन्दै हामी फर्क्यौं। तर भोलिपल्ट उनले नखाई के छाड्थे? कन्जुसहरू नखाने त कहाँ हुन् र, मुखले नभ्याए नाकले तान्छन् भन्ने कथन छ। तर आफ्नो खर्चमा भने उनीहरू सकेसम्म कम खान्छन्। खाने कुरा गर्दा म आफ्नो टोलको सुब्बालाई झलझली सम्झन्छु। भन्सार अड्डाको सुब्बा भएकोले उनी रुपियाँ मोरेको तकिया र नोट तगेको डसनामा सुत्छन् भन्थे। तर प्रत्येक दिन बिहान उठ्न साथ चियामा चिनी धेरै हालौला नि भन्दै एकपटक नसम्झाइ छोड्दैनथे। खाने बेलामा उनकहाँ पुग्यो भने पथ्यापथको लामो व्याख्या छाड्दै उनी भनिहाल्थे, दालमा पथ्य मुसुराको खोस्टे, तरकारीमा पथ्य रायोको साग। यसरी पथ्यापथ्यको साह्रै छ्यान बिछ्यान गर्ने हुनाले उनको जहान छोराछोरीलाई सुकेनास बाहेक अरू कुनै रोगले सताउन पाउँदैनथ्यो।
कसैलाई केही भइहाले पनि उनी प्राकृतिक चिकित्सामा विश्वास गर्ने हुनाले पहिले पेटै ठिक गर्नुपर्छ भनी उपवास बसाउँथे र केही नलागी मात्र धन्वन्तरीको जप गर्दै बागबजारको बहिरो वैद्यकहाँ पुगेर पुरिया पारेको धुलो लिएर आउँथे। जे होस्, मलाई भेट्नासाथ खल्तीबाट एउटा आशा चुरोट झिकेर टक्र्याउँदै भन्थे, ल सल्काउनुहोस्, दुईजना बाँडेर खाउँ। कन्जुस भएर पनि चुरोट खाने मान्छे देखेको मैले उनलाई मात्र हो, नत्र प्राय कन्जुसहरू चुरोट, चिया, तमाकु, बियर केही खाँदैनन्। कन्जुस्याइको यो प्रभाव भने साह्रै प्रशंसनीय छ। तर पोहोर गोसाइथान जाँदा मैले एउटा गजडी कन्जुस भेटेको थिएँ। ऊ मलाई गाँजा नखाई निन्द्रा आउँदैन भन्थ्यो, तर काठमाडौँबाट लगेको 10 पैसाको सुर्ती 100 चिलिम गाँजामा मिलाएर पनि आधा उसले काठमाडौँ नै ल्याइ पुर्यायो। सुर्तीको सट्टा ऊ कहिले गुन्द्रुक मिसाउँथ्यो, कहिले जिम्बु, तर गाँजा चाहिँ घन्टै पछि नतानी छोड्दैनथ्यो। त्यहीँदेखि मैले थाहा पाएको हुँ, कन्जुसले कुनै नसाको लत लगाउँदै लगाउँदैनन्, लागिहाल्यो भने पनि त्यो लतलाई आफ्नो कन्जुस्याइले कन्ट्रोल गर्न सजिलैसित सक्छ। त्यसैले चिया चुरोटको आफ्नो लत देख्दा आफू कन्जुस हुन नपाएकोमा मलाई पनि दुःख लाग्छ। तर हाम्रो जेठो मुखियालाई सम्झ्यो कि त त्यो दुःख त्यसै भाग्छ। मान्छे भन्थे ऊ माखाको पित्त झिकेर साहुको चित्त बुझाउँछ, माखाको बोसो औषधि लाग्छ भन्ने ऊ मसँग पनि बराबर कुरा गर्थ्यो। बोसो चाहिँ झिक्थ्यो झिक्दैनथ्यो दैव जानुन्, मैले जानेको चाहिँ यति हो, ऊ एउटा सच्चा कन्जुस थियो। मैले देखेसम्म दशैंमा बाहेक उसले सुकिलो लुगा लगाएन। ऊ भन्ने गर्थ्यो, एक त लुगा धोएपछि साबुनले काटेर पातलिन्छ र चाँडै फाट्छ, दोस्रो साबुन स्वयं अपवित्र चिज भएकोले यो दलेको लुगा लगाउँदा जिउ अपवित्र हुन्छ। साथै ऊ जुत्ता लगाएर पृथ्वीलाई भार पर्छ भनी नाङ्गै खुट्टाले नै गाउँ चाहरी गाईको व्यापार गर्थ्यो। उसको किरण टोक्याइले आजित भएर एक दिन उसकी स्वास्नी बेपत्ता भइछ। ऊ गाउँमा रुँदै भन्थ्यो, स्वास्नी त हिँडी, अनिकालको खर्चै जोगियो, तर झन्डै 500 को लुगा गहना लिएर हिँडिदिई पापिनीले। सायद यही पिरमा सुक्दै ऊ मर्यो। मर्ने बेलामा 10 दान गर्न उसको जनैको साँचो बलात्कार झिकेर छोरा चाहिँले बाकस खोलेको त हरिया हरिया गैंडा मात्र 20,000 का रहेछन्। खुद्रा नोट र रुपियाँ त गन्दै गनिएन। यी सबै प्रत्यक्ष प्रमाणबाट म के निष्कर्षमा पुगे भने कन्जुसहरूको जीवन दर्शन उपभोगमा होइन, सञ्चितमा निर्भर गर्छ। उनीहरूमा माया, ममता र दयाले पग्लिहाल्ने पिलन्दारे चित्त हुँदैन। त्यसैले पुराणले कन्जुस्याइका कथाहरू जति सुनाइरहोस्, नीतिले दान पुण्यको महात्म जतिसुकै भट्ट्याइरहोस्, कन्जुसहरू आर्जन र सञ्चितमा यति विश्वस्त हुन्छन् कि उनीहरूलाई उपभोगको वास्तै हुँदैन। तर वास्तवमा सम्पत्तिलाई चञ्चला लक्ष्मी मानौँ वा व्यवहारको माध्यममा मुद्रा मानौँ, उसले उपभोगको एउटा न एउटा बाटो खोजिहाल्छ। त्यसैले हामी देख्छौँ कुनै कन्जुसको कमाई छोराले क्यासिनोमा खर्चिदिन्छ, कुनै कन्जुसको कमाई छोरीले पिकनिकमा सिध्याइदिन्छ। अपुतो कन्जुस छ भने अपुतालीवालाको तालुमा भोगटे जत्रो आलु फलिहाल्छ। यसकारण कन्जुस्याइलाई म एउटा रोग ठान्छु, तर के गर्नु, कन्जुसहरू मोजीहरूको उडन्त्याइलाई झन् महारोग ठानिदिन्छन्। त्यसैले कन्जुस र उडन्तेको बीचको मित्रता भट्टीको मित्रता जस्तो मात्र हो। त्यो शत्रुतामा परिणत हुन कति पनि बेर मान्दैन, किनभने उडन्तेलाई पैसाको फिटीफिटीले कहिले छोड्ने होइन, कन्जुस आफ्नो कन्तुरमा परेको पैसा कहिले निकाल्ने होइन। कथम कदाचित दुईजनामा आदान प्रदान भइहाल्यो भने पहिल्यै किस्तामा आपसमा मित्रता सिकिस्त भइहाल्छ। जे होस्, आफ्नो कुनै क्लब र क्यासिनोमा हाजिर नभई नहुने मोजी साथी पनि छैन। परेको बेलामा आफूसित छ भने 5-10 रुपियाँ पैँचो दिन दाँतबाट पसिना तर्काउने कन्जुस साथी पनि छैन। त्यसैले उक्त पिर त मलाई छँदै छैन। एउटा दुःख के छ भने आफूलाई अपुताली पर्ने खालको कुनै कन्जुस पनि आफ्नो नातागोतामा अहिलेसम्म कोही थिएन। यो थियो कन्जुसको महिमा, भैरव अर्यालले लेखेको हास्य निबन्धमा। भैरव अर्यालको पहिलो प्रकाशित हास्यव्यङ्ग्य संग्रह काउकुतीबाट काउकुतीको पहिलो निबन्ध चरीचुच्चे च। हो, मान्छे विचित्र छुच्चा भए, चौपट्ट लुच्चा भए। यिनै छुच्चा र लुच्चाको मिचोमा परेर हामी जस्ता लाटा सुधा मान्छे फुच्चामा गनियौँ। अनि गुच्चा खेल्दा जसरी चुपो लागेर सुदो गोटीलाई चारैतिर ताकिन्छ, त्यसै गरी लुच्चा र लुच्चाका कुर्कुच्चाहरू सधैँ हामी जस्ता फुच्चालाई घुच्चा खुवाउनमा तम्सिरहेका हुन्छन्। हुँदा हुँदा छुच्याई र लुच्याई नजान्नेहरूले अब बालुवाको लुच्याई पकाएर खाए मात्रै हो, नत्र निर्वाह गर्न मुस्किलै छ। छुच्चा र लुच्चाको आबादी किन यसरी बढ्यो त? सवाल सजिलो छैन। कोही लक काट्छन्, आणविक उन्नतिले दानविक प्रवृत्ति बढ्यो। कोही भन्छन् आचार नभएकोले अनाचार बढ्यो। तर सोध्ने कसलाई? जो जान्दछन् उनी लुच्चा छन्, जसको ज्ञान नै लुच्चो छ, विज्ञान नै छुच्चो छ।
त्यसैले मानिसहरूका शिक्षा दीक्षा, राजकाज, घर काज, किनमेल, हेलमेल, काम कृति, माया प्रीति सारामा छुच्याई र लुच्याइले राज जमाएको छ। सबैतिर साँठगाँठ मिलाउँदा मिलाउँदै अचेल मानिस जति पढ्दै र बढ्दै जान्छ उति छुच्चो र लुच्चो हुँदै गएको देखिन्छ। बरु सच्चा कुरा निस्कन्छन् आफू जस्तै फुच्चाबाट। त्यसैले म भन्छु, छुच्चा र लुच्चाको संख्या बढ्नु चुच्चाको प्रभाव हो। हो, आज चुच्चाको युग हो। पहिले पहिले सुगा, मैना, कोइली जस्ता चराका चुच्चालाई मात्र चुच्चा भनिन्थ्यो र तिनकै महत्व थियो। तर अचेल प्रत्येक मानिस चुच्चा प्रिय छन्। उनीहरूको सभ्यता चुच्चाधारी छ। युवकहरू टाईको टुप्पो घुच्याएर लतार्छन् भने युवतीहरू केशको जुरोदेखि लिएर जुत्ताको एडीसम्म पनि चुच्याएर युवकहरूको चित्त ठुङ्न खोज्छन्। यो चुच्चाधारी सभ्यतामा छोराले बाबुसित पनि छुच्याइ गर्नुपर्छ, स्वास्नीले लोग्नेसित पनि लुच्याइ गर्नुपर्छ, नत्र साथी सङ्गतिका अगाडि उनीहरूको फेसन बुच्चो हुन्छ, रहनसहन किच्चो हुन्छ र चुच्चा चुच्चीको जमघटमा आफू किच्चा भई अपहेलित हुनुपर्छ। त्यसकारण अचेलका केटाकेटी बाह्रखरी पढ्दा सबैभन्दा पहिले चिन्छन् चरी चुच्चे च, जसको त्यति लामो चुच्चो देख्दा देख्दै गुरु चाहिँ मुख बुच्चे म लाई राम्रो म भनी सिकाउन खोज्छन्। अनि गुरु चेलाको मत मिल्दै मिल्दैन। वास्तवमा भनौँ भने वेदको ओम जस्तै सामान्य अक्षर अचेलको चरीचुच्चे च हो। किनभने रात दिन नखाई नहुने चिया, चुरोट, चुस्की जस्ता अमृतमय अम्मलहरू चरीचुच्चे चबाट नै उठेका छन्। अब यिनको तलतलले मान्छे तुलबुलाउँछ अनि ऊ बाबुको बगलीदेखि स्वास्नीको थैलीसम्म छाम्न पुग्छ। यसबाट सफल हुन नसकेमा उसले अनेकौं चाखलाग्दा जुक्ति बुद्धिको साधनामा लाग्नुपर्छ। एकपटक हाम्रा साथीभाइमा यही खलबल चलेको थियो, चिया, चुरोट, चप, चुस्की र चलचित्रको गर्जो टार्ने कसरी? नेपालका युवकहरूको आर्थिक स्थिति यही हो। इलम उद्योगको सोच छैन, भोज खानै पर्ने, पोज राख्नै पर्ने, खेती गरौँ कोदालीको बोझ, व्यापार गरौँ किनबेचको छोच। अब खोज गरेर भए पनि जागिरै खान पाएन हो अलिकति मोज हुने। त्यसमा पनि स्यास श्रेष्ठको बोझ र दिनहुँ हाजिर नभई नहुने झोज आइपर्छ। अब के गर्ने? त्यसैले एक दिन एउटा कुरा उठ्यो, बरु एउटा पार्टी खोलौँ, चन्दा उठाउन थालौँ। अर्को साथीले भन्यो, त्यसो किन नि, एउटा पत्रिका चलाउने भनौँ, वार्षिक ग्राहक बनाउँदै जाउँ, वर्ष दिनमा एउटा निकालिदिउँला, अरू त च्वाम भइहाल्छ नि। नभए स्कुल खोल्ने या अस्पताल बनाउने बिङ्गा लगाएर चन्दा उठाए पनि भयो। त्यसै माग्न जाउँ भने सुटेट बुटेट लबिदारको इन्सल्ट भइहाल्छ। चन्दा भनेपछि त न माग्नेले लजाउनुपर्छ न त दाताले रिसाउनुहुन्छ। चन्दा यो 20औं शताब्दीको चतुरेहरूले आविष्कार गरेको प्रजातान्त्रिक ठग पद्धति हो। चरीचुच्चे चबाटै उठेको न हो। त्यस दिनदेखि कोही ठगिकन जेल जान नपर्ने यस्तै प्रजातान्त्रिक उपाय अपनाउन लागे। कोही यसका कुरा उता उसका कुरा यता गर्दै चुक्लीको पुरुषार्थ गर्न लागे। कोही ठुला बुढाको पुच्छर समाति तरकारीको झोलादेखि लिएर सरकारी ब्यागसम्म बोकी चाकरी गर्न लागे। कोही चिप्ले किरा जस्ता नरम भएर चिल्लो घसी चाप्लुसी गर्न थाले। म थिएँ 3 न 13 को तिल्काने। चप्पलको चपेटाले चौरिएको कुनै प्रेमी झैँ चौबाटामा लर्खराएको लर्खराई भएँ। चाकरी, चुक्ली र चाप्लुसीको पुरुषार्थ गर्ने साथीहरूको नाक चुचिँदा चुचिँदा माछा पुछ्रे हिमालको चुचुरो जस्तो भइसक्यो, तर आफूलाई 4 पैसाको चटामरी, 4वटा गेडा चना कसैले पत्याउने होइन। अब तपाईँ नै भन्नुहोस्, चरी चुचे चको महत्व कत्रो रहेछ? छकाउने र फकाउने, झुलाउने र फुल्याउने, लखेट्ने र झपेट्ने, खचेट्ने र सङ्गेट्ने, यी सबै यसै चुच्चाका then न हुन्। हुन त मान्छेको मुख पनि एउटा चुच्चै हो, भन्न मात्रै हामी त्यसलाई चुच्चो नभनेर चोसो भन्छौँ। 4-5 महिनाको बालकलाई काखमा लिएर आमा चाहिँले बड कतै भनेर हप्काइदिन्छ अनि बालक चोसो पसारेर रोइदिन्छ। उसको चोसो देखेर सबै मुग्ध हुन्छन् र चोसो हेर्नकै लागि बालकलाई जिस्क्याइरहन्छन्। यसबाट मानिस कति चुच्याइ प्रिय हुँदो रहेछ भन्ने थाहा हुन्छ। हुँदाहुँदै आखिर सबैलाई त्यही चोसाले पिर्छ। बालक दुध चोरेर खान्छ, पिटौँ कि चोसो पसारिदिन्छ अनि माफ दिन करै लाग्यो। उसको खेलाउना वा उसको घरको केही चिज कसैले उठायो भने हेर बाबु तिम्रो लग्यो भनी बालकलाई जगाइदिन्छ र ऊ चोसो पसारेर आफ्नो माल कसैलाई लान दिँदैन।
यसरी बालकदेखि नै लुच्याइ र चुच्याइको तालिम मान्छेले आफ्नो चोसाको माध्यमबाट पाउँदै आएको हुन्छ। त्यसैले अचेल कसैलाई फुर्क्याउनु पर्यो भने अलिकति गुलियो चटाएर चोसो मुसारिदियो, कसैलाई धम्क्याउनु छ भने गनाउने मुख लगाएर चोसो पसारिदियो, सिद्धिहाल्छ। मैले भनिहालेँ नि, मानिसको चुच्चै मुख हो। कसैले अचेल कोही मुजुरको झैँ चुच्चा सिँगारेर राम्रा भनिन खोज्छन् अनि सिनेमाका राम्रा राम्रीले झैँ मानिसहरूलाई बुच्याइदिन्छन्। कोही चाहिँ सुगाको झैँ चुच्चो चलाएर विद्वान भनिन खोज्छन् अनि अचेलका नेता नेतीले झैँ भाषणले फकाएर मान्छे छक्काइदिन्छन्। कोही चमेराको चुच्चो मिलाएर प्यारा बन्न खोज्छन् अनि ब्वाँसोले झैँ मानिसलाई फुल्याएर सुल्याइदिन्छन्। अनि कोही बाजका झैँ चुच्चा तिखारेर बलिया बन्न खोज्छन् अनि ठूला ठूला राष्ट्रका झैँ परस्पर चुच्चा जुधाएर लुरे लाम्रे देशहरूलाई चप्पाइदिन्छन्। त्यसकारण सुखपूर्वक बाँच्न चाहने हो भने अब सबैले चकार महात्म्य पढेर चुच्चाको महत्व बुझ्नुपर्छ, छुच्चा हुनुपर्छ, लुच्चो हुनुपर्छ, नत्र हामी जस्ता लुर्कुच्चा फुच्चाले खिच्चाको बच्चा झैँ छुच्चा र लुच्चाका बुर्कुच्चाको घुच्चा खाँदै निच्च परी टुकुचाको उच्चा पर्खालबाट हाम फालेर यमलोकतिर सुइकुच्चा ठोके हुन्छ। यो थियो चरी चुच्चे च हास्य निबन्ध भैरव अर्यालको। भैरव अर्यालको हास्य निबन्ध उडाउनुसित एकछिन उड्दा। एउटा देशले भूपग्रह उडाएकै दिन मेरो घरमा बिरालोले दुध उडाइदिएछ। संजोग पनि कहिलेकाहीँ कस्तो पर्छ भने एउटा बिना सित्तैको कुराले पनि एकछिन सित्तै अल्मलाइदिन्छ। न त्यो देश र बिरालामा कुनै सम्बन्ध छ, न भूपग्रह र दुधमा समानता, तर क्रिया चाहिँ दुईटैले एउटै गरे, उडाइदिए। भूपग्रह उडाउन कैयौँको साधन र साधना लाग्यो, तर बिरालालाई दुध उडाउन न साधनको नाममा एउटा चम्चा चाहियो, न साधनाको नाममा केही चालचुल। तर यी दुवै कामलाई उडाउनु नै भनिन्छ भने उडाउने क्रियालाई महत्त्वपूर्ण भन्ने कि मामुली? यो पनि एउटा प्रश्न हो। तर यस्तो केटाकेटी प्रश्न, यो त एउटा भाषाको चमत्कार मात्र हो। हाम्रो देशमा एउटा मान्छेका 10वटा सिद्धान्त भए चाहिँ हाम्रो भाषामा एक शब्दका अनेक अर्थ हुन्छन्। उदाहरणको लागि लप परेको दिन आफ्नो नजिकको नातेदारको जुठो परेको हुन्छ। जीवनको असंगति भनेको यही न हो। त्यसैले बिरालोको दुध उडाउन र त्यस देशको भूपग्रहको उडानमा पक्क पर्नु सट्टा आफ्नो कुनै महत्त्वपूर्ण समस्यामा विचार गर्नु राम्रो। मन अर्को विचारणीय समस्या खोज्न थाल्छ, तर मगजको तन्तु हल्लाउँदै एउटाले प्वाक्क सुनाउँदै आउँछ, रामबहादुरले त सीतादेवीलाई उडाएछ नि, बुझिस्? रामबहादुरले सीतादेवीलाई क्यारेभलमा राखेर ब्याङ्ककतिर उडाएको हो कि पछ्यौरामा तानेर भण्डार कोठातिर कुदाएको हो? यो दुविधामा अल्मलिँदै नअल्मली म साथीसित सोध्छु, उडाएछ, कसरी थाहा पाइस्? ऊ थप्छ, अहिले त्यही रेस्टुरेन्टमा सबै ठिटाहरू रामबहादुरलाई उडाउँदै थिए। अब भएन के? एकै दिनमा सुन्नु परेका यी चार उडानका समाचारहरूबाट बुझेको एउटा क्षितिजमा कौतूहलताको चारकोसे विमान फन्का मारी मारी उड्न थाल्छ। अन्तरिक्षमा जान संलग्न देशले भूपग्रह उडायो, बिरालाले दुध उडायो, रामबहादुरले सीतादेवीलाई उडायो, ठिटाहरूले रामबहादुरलाई उडाए। उडाउनुको यसै फन्कोमा कान्छाले बेलुन उडाएको, ठाइलाले चङ्गा उडाएको, काइलाले गाँजा उडाएको, साइलाले परेवा उडाएको, माइलाले तहबिल उडाएको, जेठाले सर्वस्व उडाएको सम्झना पनि फन्का माथि फन्का थप्दै उड्न थाल्छन्। अनि म फेरि छक्क पर्छु, कति विचित्र क्रिया छ यो उडाउनु। तर छक्क पर्ने कुरो पो के रह्यो र? प्रकृतिले पक्षपात गरेर मान्छेलाई पखेटा दिएन। त्यसै झोकमा होला उसले उडाउनु र उडाउनुका अनेकौं क्रियाहरू सिक्न थाल्यो। उड्नुमा भन्दा उडाउनुमा आफ्नो पुरुषार्थ व्यक्त हुने देख्न थाल्यो। अझ भनौँ भने प्रकृतिले त उडाउनलाई प्वाख र पखेटा नभई नहुने गराएको थियो, तर मान्छेले मान्छेलाई बिना पखेटा हावामा पनि उडाइदिन थाल्यो, हावामा पनि उडाइदिन थाल्यो। त्यसैले एपोलो र सोयुजका उडान सफल भएकै ताका आफ्नो घ्याम्पो उडान असफल भएर मध्य टुडी खेलमा अग्निकाण्ड परे तापनि नेपालीहरू समेत उडाउने काममा पछि परेका छैनन्। भनौँ भने उडाउने क्रियामा नेपालीहरू अरू दुई पाइला अगाडि नै छन् भन्ने मेरो धारणा छ। किनभने प्रकृति प्वाख र पखेटा खोजिरहोस्, विज्ञान अक्सिजन र नाइट्रोजन जोडिरहोस्, हामी कुरै कुरामा कैयौँ कुरा भुर्र उडाइदिन्छौँ। हाम्रो भाषा स्वयं कति वैज्ञानिक छ भने उडाउने क्रियामै यसले सयौं प्वाख र पखेटाहरू जोडिराखेको छ।
त्यसैले कसैले चाहेमा यहाँ 25 पैसामा जुङ्गादारी उडाउन सक्छ, 16 ठाँडीमा घरबारी उडाउन सक्छ, अलिकति भेटीघाटीले एउटा गजबको ठेकदारी उडाउन सक्छ, अझ एक दुईजनाले धर्म छोडे भने एक दुई हजारको धर्म भकारी उडाउन सकिन्छ। उडाउनलाई यति व्यापक र बहुउद्देशीय गराई आफ्ना कैयौं क्रिया प्रतिक्रियासित सम्बद्ध राख्न नेपालीहरूले कम श्रम र समय खर्चेका छैनन्। त्यसैले एउटा कागतको घ्याम्पो उडाउन असफल हुँदैमा हामीले आफूलाई उडाउन नजान्ने भनी आत्मग्लानि लिनु पर्दैन। हावामा उडाउने प्रतियोगिता अमेरिका र रुसले गर्दै रहुन्, हावामा उडाउने विज्ञानको लागि विश्वले नेपालबाटै केही कुरा सिक्न बाँकी नै छ। उडाउने काम गर्न वैज्ञानिकहरूलाई विमान र वेधशाला नभई हुँदैन, तर हाम्रा ऋषिमुनिहरू तन्त्रै मन्त्रले पहाड उडाइदिन्थे रे, हाम्रा गुबाजुहरू तन्त्र मन्त्रले हाहा उडाइदिन्थे रे। त्यसैले मान्छे जाबालाई उडाउन विमान र वेधशालाको के खाँचो? आजको युगमा तन्त्र मन्त्रको खोजी नीति झन कसले गरिरहोस्? हो, कसैलाई मेचै समेत उडाइदिनु छ भने यसो चुक्ली सुक्ली लगाइदिए भइहाल्यो। होइन, सामान्यलाई सामान्य किसिमबाट उडाउन चाहिँ त दुई चुच्चाको एक जमघट भए जति भने पनि पुग्छ। त्यसैले धारामा होस् या चौतारामा होस्, सडकको पेटीमा होस् कि रेस्टुरेन्टको कुर्सीमा होस्, हामी चुच्चै चुच्चा मिलाएर एउटा विचित्र वेधशाला बनाउन सक्छौं र धमाधम मान्छे उडाउन सक्छौं। उडाइने मान्छे भोजपुरमा होस् कि भक्तपुरमा होस्, भोज खान लागेको होस् कि भोकै मर्न आँटेको होस्, उसको उपस्थिति बिना नै उसलाई भुर्र उडाइदिन सक्नु हाम्रो उडानको अद्वितीय विशेषता हो। अर्को विशेषता के छ भने जुन बेला तपाईँ अर्कालाई उडाइरहनु भएको हुन्छ त्यही बेला तपाईँलाई अर्काले उडाइरहेको हुन्छ। त्यसैले यो उडानमा जति आनन्द आउँछ उडाउनेले नै पाउँछ। उड्ने बिचराले कहाँ कहाँ कसले कसले कसरी कसरी आफूलाई उडाउँदैछन् भन्ने कुराको सुइँको पाउँदैन। उडाउने कलामा अशिक्षित र गाउँलेहरूभन्दा सभ्य र शिक्षितहरूले बढी सफलता पाउनु स्वाभाविकै हो, किनभने आजको शिक्षा र सभ्यता नै गराइदिनुमा भन्दा उडाउनुमा बढी लहसिएको छ। त्यसैले तपाईँ मलाई उडाउनुहुन्छ, म तपाईँलाई उडाउँछु। हामी दुवैजनाको भेट भए फलानालाई उडाउँछौँ। उड्नु र उडाउनुको यस अभियानमा घरको तरकारी समस्यादेखि अफिसको सरकारी फाइलसम्म न केहीको पिर न कसैको परवाह। अरूलाई उडाउन पाइने एउटा गुलियो रसमा रसना रसाउँदै एकछिन हल्ला हाँस्न पाइन्छ, आफ्नो अहममा एक थप्की लगाउँदै बाँच्नुको मजा चाख्न पाइन्छ। यो त भयो अनुपस्थितिमा उडाउने कुरा। कोही मान्छे अघिल्तिरै उपस्थित छ र उसलाई उडाउनु छ भने थाल्नुहोस् तपाईँ उसको तारिफ गर्न। उसको टोपीको टुप्पो सगरमाथाको जस्तो छ कि गौरीशङ्करको जस्तो छ, त्यसको बयानबाट सुरु गरी अन्त्यमा भनिदिनुहोस्, चाहेको भए तपाईँ उहिले के के भइसक्नुहुन्थ्यो। यो दिव्य वचन सुन्नासाथ ऊ आफूभित्र बाहिर हेर्दै नहेरी अहमका पखेटा फडफडाउन थाल्छ र एकैछिनमा भारीन भएर स्वयं उड्न थाल्छ। प्रधानमन्त्रीसम्म पाएको भए सोच्नुहुन्थ्यो मन्त्री जाबो को भइरहोस्। तपाईँ थपिदिनुहोस्, यहाँ जस्तो योग्य व्यक्तिले मन्त्री मात्र हुनु त नसुहाउने नै कुरा हो। अनि ऊ झन अकासिन्छ र आफू बाहेक सबैलाई लम्पु लम्पु देख्न थाल्छ। तर आफूलाई कति हाइलम्पु ठानेर उडाउँछन् बिचराले पत्तै पाउँदैनन्। उडाउने यो चाहिँ कलामा उड्नेले आत्मतृप्तिको महँगो मेवा पाउँछ। उडाउनेले मनोरञ्जनको शीतन स्वरूप सके दुई घुटको जाँडै पाउला, नसके एक तुर्को चिया कतै नजा। त्यसैले मर्सिडिज कारले कसैको आँखामा धुलो उडाओस् वा शिक्षित बेकारले एक थाल भातबाट दुई थाल झिङ्गा उडाओस्, उडाउनु भनेको वास्तवमा उडाउनु नै हो। यी सबै हेरिल्याएको खण्डमा 20औं शताब्दी उडाउने युग हो। राकेट उडाउनेदेखि पाकेट उडाउने कलासम्म आज जति प्रगति भएको छ त्यति पहिले कहिल्यै थिएन। हिरोसीमा उडाउनेदेखि लिएर साँझ सीमा उडाउनेसम्मका सयौं उडान पृथ्वीमा भएका छन् भने चन्द्रमादेखि मङ्गलसम्मका कैयौं उडान अन्तरिक्षमा भएका छन्। तर मलाई सोध्नुहुन्छ भने चाहिँ आधुनिक उडानको इतिहास हनुमानदेखि सुरु हुन्छ। हनुमानले द्रोणाचल उडाए भने उनको वंशज बानरहरूले पशुपतिको पूजा सामान उडाउनुमा के आश्चर्य? बानरले देवताको पूजा सामान उडाउँछ भने बानरबाट विकसित नरले पृथ्वी नै उडाउनमा के दोष? यो थियो भैरव अर्यालको हास्य निबन्ध उडाउनुसित एकछिन उड्दा। प्रस्तुत गर्दैछु अर्को भैरव अर्यालको हास्य व्यङ्ग्य लवस्तराको ओखती। झेल झगडा र झन्झट झमेलाको कारणमा कोही हात हतियारलाई दोष दिन्छन्, कोही भात भतियारलाई, कोही साँझ सन्ध्याहरूलाई गाली गर्छन्, कोही ऐन इख्तियारलाई, कोही समाज नमाज र पुराण कुरानलाई धार्या लाउँछन्, कोही भने धन र जहान भाकेर भगवानलाई। तर दिन दुना रात चौगुनाको हिसाबले भदौका भटमास बारीमा झुसिल किरा बढे झैँ विश्वमा झुसिल्दै झुसिल्दै आएका झेल झगडा र झन्झट झमेलाको टुप्पी कारण चाहिँ के हो कसैलाई पत्तो छैन। हुन त मेरो कुरालाई चुरोटको पूजा उडाए झैँ फुस्स उडाइदिनु होला तपाईँहरू, तर वास्तवमा म क्रिया खाएर भन्छु यी सबको कारण एउटा रोग छ, अचम्मको रोग टीबी र क्यान्सर जस्तो मामुली रोग होइन। घटघटवासी हे अविनाशी भनी पुकारिने भगवान जस्तो सबैका घटघटमा व्यापक एउटै रोग, जसलाई आजसम्म न एलोप्याथीले खुट्याउन सक्यो, न होमियोप्याथीले, न वैद्यका प्याङपाथीले झार्न सके, न धामी झाँक्रीका मानुपाथीले। साँच्ची नै यस फेटका धन्वन्तरी बुढादेखि लिएर उस फेटका नाङ्ला जात्रा हेडक भर लाउने बडे बडे वैज्ञानिकको गिदीमा समेत घुस्न नसकेको यो संक्रामक रोग के हो त? झर्रो नेपालीमा यसलाई कुन्नी के भन्छन् मलाई थाहा छैन, तर टर्रो नेपालीमा भने यस रोगको नाम छ लबस्तर्याई। यो न आयु घटाउने रोग हो, न वायु बढाउने, न पाउ सुन्याउने रोग हो, न घाउ लगाउने। अचम्म त के छ भने लबस्तर्याईको रोगले रोगीको केही क्षति हुन्न, हद भए नाम जाला, तर रोगीसित संगत गर्ने जति सबैलाई यसले सताउँछ। चरक सुश्रुतहरूले जानेको भए यसको लक्षण यसरी बताउँथे होलान्। लाज नास्ति घिन नास्ति नास्ति नैतिकता अपि कामे एक मुखे एक लबस्तर्याई स्मृतम। यो भलाद्मी शिक्षितस्व धनवान यस्य शक्तिवान ते सर्वे पीडिताः सन्ति लबरस्त्यायिणा सदा। हुन पनि समाजका सभ्य, शिक्षित, शिष्ट, सुशील, सम्पन्न, सामन्त, सरदार, साहु, साधु, सरकारी, सरोकारी, साहेब, सर, श्रीमानजी यी वर्गमा जति लबरस्त्याईले सताएको हुन्छ त्यति गरिब, गुरुवा, गाउँले, गवार, गाइने, गैमडु इत्यादि सबैले हेपेको वर्गमा हुँदैन। तर अफसोस त यही छ कि लबरस्त्याई लाग्छ धनीमा, दुःख पाउने हुन्छ गरिब, लबरस्त्याई लाग्छ बलियामा, दुःख पाउँछन् निर्धाहरू। अस्ति भर्खरको कुरा हो, हामी दुई तीन जना साथी सर्वोत्तम रेस्टुरेन्टमा चिया खान गएका थियौं। ढोकाबाट पस्ने बित्तिकै देखियो त्यहाँ एउटै सिट खाली रहेनछ। मेच मेचमा टनाटन बसेर दनादन खाजा खाइरहेका सज्जन सज्जनीहरूलाई देखेर मलाई लाग्यो नेपालमा पुगिसरी आउँदो रूपमा हेर्न रहर लाग्यो भने होटल, बार र सिनेमालय गए हुन्छ। जताततै हाउसफुल, कतै व्हाइट हर्सको सुवास, कतै चाउचाउको बास, कतै पुतलीहरूसँगको सहवास। यति भएर पनि हाम्रो नेपाललाई गरिब असभ्य भनेर कोही नाक खुम्च्याउँछन् भने तिनको दिमागको औषधि गर्न पारसको बारमा लगेर सारसको सुरुवा खुवाइदिनुपर्छ। बल्ल बल्ल हामी पनि खान बस्यौं। आफ्नै पैन्ट टाईको इज्जत राख्न भ्याउने गरी खाएर आखिर सभ्यता बमोजिम चुरोटको सर्कोसितको चियाको तुर्को लिन थाल्यौं। त्यसैबीच हाम्रा एक साथीले अन्तर्राष्ट्रिय कुरा झिके, त्यही अमेरिकाबाट एकातिर हतियारमाथि प्रतिबन्ध लगाउनुपर्छ भनेर न्वारनदेखिको बल झिकी झिकी चिच्याउँदैछ, त्यही अमेरिका अर्कोतिर परीक्षण गरेको भनी दिनको दुई पटक बम पड्काउँदैछ। अब यो लबरस्त्याईको उखती के? उनको कुराको चुरो मार्ने गरी अर्कोले भन्यो, अरूलाई भुस जति नगन्ने तिम्रा रुस मामाको झुस उम्रेको लबरस्त्याई कसले देखोस् नि? एउटा मामुली कारिन्दाले अनुशासन भङ्ग गर्यो भने यमपुरी रेलवेको टिकट काट्नुपर्छ, तर त्यहीँका सन्त महाराज दुनियाँको बडा पञ्चायतमा गएर जुत्ता फुकालेर टेबल ठट्याउँछन्। अर्को साथीले उनीहरूको चर्को कुरालाई काट्दै भने, दुनियाँमा आज सबभन्दा बलिया नै लबरस्त्याईका रोगी छन्। मुखले भन्छन् शान्ति, कामले पड्काउँछन् बम। यदि यी र यिनका पुच्छारहरूलाई लबरस्त्याई नलाग्दो हो त बर्लिन, कंगो, अल्जेरिया, लाओस इत्यादि ठाउँमा रगतको मूल फुट्दैन थियो, बुझ्यौ? उनका कुरामा म 25 आना सहमत भएर उठ्ने प्रस्ताव गरेँ। हामी सबैको अगाडि 3 रुपियाँको बिल लिएर केटो खडा थियो। इमान सिंह सुप चपाउँदै अघि लागिहाले। धर्मदास चुरोट सल्काउने न्युले न्युरेको ठ्याम्मै 4 मिनटको समय र 14वटा सलाई खतम पारिसके। मुन्टो उठाउने होइन। आफूसित थियो एक सुकी मात्र। 5 मिनटको अलमलपछि मैले भन्नै पर्यो, मसित पैसा छैन भनेर। उनले पनि अंग्रेजीमा उही कुरा दोहोऱ्याए, कस्तो आपत। तै केटोसित उनले सानोतिनो मित्रता गरेर मात्र, नत्र बाहिर निस्केपछि मैले बिस्तारै भने, हेर यत्रो हाउसमा सम्मिलित भलाद्मीको लबरस्त्याई। मेरो साथी भने होटल बोयलाई फस्ल्याङ फुस्लुङ पार्न सकिएको कुरामा मक्ख पर्दै गए। भलै हाम्रो लबरस्त्याई रुस र अमेरिकाको जस्तो नहोस्, आखिर लबरस्त्याई हुँदै होइन भनेर डबल लबरस्त्याई व्यर्थ किन देखाउनु? भोलिपल्टदेखि त्यस होटलमा खुट्टै नहाल्ने सुर थियो, तर एकपटक चोरीमा पटके लागिसकेको चोरलाई फेरि चोरको बात लाग्ला भन्ने के को डर? लबरस्त्याईको श्री गणेश एकपटक भइसकेपछि ऊ जीवनभर लबस्तरो हुन लाज मान्दैन भन्ने कुरा मलाई त्यतिखेर पक्का लाग्यो, जब उही होटलमा उही केटोसित पर्सिपल्टै आमलेट माग्न पुग्नु पर्यो। यस्ता लबस्तराहरू हामी फोर्थ क्लासका भलाद्मीहरू मध्ये सबै नै छन् भनिदिए बात लाग्दैन।
कसैलाई पुस्तकालयबाट लगेको पुस्तक फर्काउन बिर्सने बानी लागेको हुन्छ, कसैलाई उधारो खाएको पैसा तिर्न बिर्सने बानी, कसैलाई साथीको माल खल्तीमा हाल भन्ने बानी परेको हुन्छ त कसैलाई सरकारी धन आफ्नै भन भन्ने बानी। कोही एकपटकको खच्चा प्यार भयो सच्चा भन्ने विश्वासका हुन्छन् भने कोही फुटपाथमा उभिएर दिलका पर्दा खोल्दो भन्ने गीतमा मग्न हुने हुन्छन्। लबस्तर्याईको प्रथम स्तर फर्स्ट स्टेज यहीबाट सुरु हुन्छ र टिबीको विकास भए चाहिँ क्रमिक गतिले स्टेज चढ्दै जान्छ। फरक यति हो कि टिबीमा रगत सुक्दै जान्छ, लबस्तर्याईमा लाज फुक्दै जान्छ। लबस्तर्याईको दोस्रो स्तरको चर्चा गर्न लाग्दा मलाई झट्ट उनै त्रिकाली ब्रह्मचारीको सम्झना हुन्छ। उनको दुर्वासाको जस्तो दारी, अगस्तीको जस्तो त्रिपुण्डुक, बामनको जस्तो धोती अनि कामदेवको जस्तो आँखा देख्दा उनलाई आधुनिक ऋषि नै भनिदिए हुन्थ्यो। झन बिहानभरको पाठपूजा र एक छाक भुजा अनि तीन तालीको नुहाई धुवाईको नित्य कर्म सुन्दा उनीलाई नढोग्ने कोही थिएन। त्यसैले बृहत सभामा पनि उनी सभासद हुन पुगेका थिए। पोहोरको वर्ष एक दिन सभामा ब्रह्मचार्यबारे उनको गम्भीर भाषण चल्दै थियो। अकस्मात एउटी अधवैँसे महिला कता कताबाट भगवती प्रकट भए चाहिँ प्रकट भइन् र ब्रह्मचारी महाराजको साँडेको पुच्छर जस्तो टुप्पीमा समातिन्। तिमीलाई लबस्तरा बाउन, मलाई त मार्यौ मार्यौ, यो प्युसलाई पनि मार्छौ भन्दै महिलाले आफ्नो पिठ्यौको बालक ब्रह्मचारी महाराजको माइक राखेको टेबिलमा सुताइदिइन्। सबै सभासदहरू मुखामुख गर्न लागे। प्रवचन भोलिसम्मको लागि स्थगित भयो। त्यसपछि हामी जस्ता लुखुरे श्रोता सारालाई पुलिस दाइले लगारिहाल्यो। कहाँ के के भयो पत्तै भएन। भोलिपल्ट आफू जाँदा त ब्रह्मचारी झन जोड तोडका साथ ब्रह्मचारीको व्याख्या गरिरहेका रहेछन्। यसबाट प्रष्ट हुन्छ, जब लबस्तर्याई दोस्रो स्टेजमा पुग्छ तब भलाद्मीको व्यक्तित्व दुईटा हुन्छन्, एउटा राख्ने अर्को फार्ने। बडे बडे जुङ्गावाल सुब्बा सरदार सेक्रेटरीहरू आफूभन्दा मुनिका बहिदार मुखियालाई एउटा चुरोट खाएको देखे भ्रष्टाचार लगाइदिन्छन्। आफू सित्तै पाए भने तीन पाथी चुक अमिलो पनि तन्काउन बेर लाउन्नन्। कर्मचारीको कर्तव्यबारे बोल्नु पर्यो भने स्वामी विवेकानन्दलाई बिर्साएर सत्य र सादगीको व्याख्या गर्छन्, तर ऐनको एउटा दफालाई मुख हेरेर अर्थ लगाउने यस्ता महानुभावहरूलाई मुखले के भन्दैछु, कामले के गर्दैछु भन्ने कुराको पत्तै हुँदैन। धोक्रो ओसार्दा ओसार्दा बाँसको बोक्राको कोर्कामा कुरमुरिँदा पनि यस्तालाई एक चखन्ची लाज लाग्दैन भनी मलाई यस्तै मध्येका एकजना स्वर्गीय सुब्बाले बताएका थिए। यिनका अतिरिक्त दोस्रो स्टेजका लबस्तराहरू मैले छ्यास छ्यास्ती नै देखेको छु। एकजना प्रोफेसर रातभर खेलबाडमा मग्न हुन्छन्, बिहान स्वास्नी ठटाउन घर आइपुग्छन्। दाउ हेरी भाउ गर्ने साहु महाजनको त कुरै छाडु, उनका एक एक कुरामा र काममा लबस्त्याइका कीटाणुहरू कोदोको जाँडमा परेको किरा झैँ ठसठसी गनाएर चल्मलाइरहेका हुन् कि भन्ने जस्तो लाग्छ। जब लबरस्त्याइले दोस्रो स्टेज पनि पार गर्छ तब रोगीमा लाजको लेसै हुँदैन। एउटै व्यक्तिका 12 रूप हुन्छन्। अहिले कालोबजार गर्दै रहेको मान्छे एकछिनपछि भाषण छाँटिरहेको हुन्छ। उही एकछिनपछि साम्यवादको गुरु हुँ कि भने चाहिँ आर्थिक समानताको उपदेश दिन्छ। उसैलाई घरमा हेर्न जानु म जमिनदार हुँ बुझिस् भनी रैतीको टाउकोमा नोल बजाइरहेको देखिन्छ। बोलेको बिर्सने बानी त छँदैछ। हामी कुनै नेतालाई नै लिउँ, आफ्नो अगाडि माननीय लागुन्जेल उनीहरू यति गुड्डी हाँक्छन् मानौ यिनले काम गर्न पाए त माटोलाई मल गराइदिन्थे, ढुङ्गालाई सुन। तर जब माननीयको पदले विभूषित हुन्छन् तब दाउरा बाल्न पाइएन भनेर कराउँदा रुख रोप्नुपर्छ भन्ने जवाब पाइन्छ। आज फाटेको पतलुङ लगाएर केरुङको भन्ज्याङतिर भेडा च्याङ्रा ब्ल्याक मार्केट गर्न जाने मान्छेले कुनै त्यस्तै माननीयको शब्द गाँस्न पायो भने भोलिपल्टदेखि आफ्नो मुखमा 77 हातको सुन गाँसिएको हो कि भन्ने चाहिँ गजदम्म भई फुल्छ। सिद्धान्त र नैतिकता भन्ने कुरा उसको निम्ति गहतको झोलको पूजा जति पनि मूल्यवान हुँदैनन्। लबस्तर्याको प्रकोपले गर्दा उसलाई भर्खर के बोलेको थिएँ भन्ने याद रहँदैन। तपाईले यसो गरिदिन्छु भन्नुभएको थियो नि त भनेर सम्झायो भने मैले कहाँ भनेको थिएँ र भनी सके न्यायालयमा नालिस दिन जालान्। एवं क्रमले विकसित हुँदाहुँदै लबस्तर्याई जब चौथो स्टेजमा पुग्छ, मानिस मानिस नरहेर पशु बन्दछ। उसका सारा क्रियाकलाप मानवतादेखि बाहिर पुग्छन्। मुखमा सबैको हुन्छ सत्यता, समता, सह अस्तित्व, सहयोग, सद्भावना, सहकारिता, तर काममा 25 आना ठिक त्यसको विपरीत सबैमा हुन्छ। जुदाजुद, रिसारिस, हानाहान, मिचामिच, थिचाथिच, किचाकिच, झुटाझुट, चुटाचुट। आजको सभ्यताको चरम चुलीमा पुगेको दुनियाँमा हेर्नुहोस्, जताततै यस्तै छ।
मै हुँ भन्ने महान महान भुँडे र टाउके शक्तिको तन मन धन जम्मैमा लबस्तराईका कीटाणुहरू थुप्रेका छन्। कसैले कसैलाई पुच्छर बनाएका छन्, कसैले कसैलाई सिंह। मान्छेका बुद्धि र सिप, सभ्यता र विकास सारा कुरा केवल झेल झगडा र झन्झट झमेलाको अभिवृद्धि गर्नमा मात्रै उपयोग हुन पुगेका छन्। करवीर मसानमा जस्तै आजको दुनियाँमा कतै क्वाँ क्वाँ रुवावासी छ, कतै झ्याँ झ्याँ बाजा बजेको छ, कतै न्याउ न्याउ गर्दै शान्ति माग्दैछन्, कहीँ ढम्म ढम्म गर्दै बम पड्काइदिन्छन्। ल भन्नुहोस्, अब झेल झगडा र झन्झट झमेलाको कारण लबस्तर्याई नभएर के हो? मैले माथि नै भनिहालेँ नि, म किरिया खाएर भन्न सक्छु, यी सबैको कारण लबस्तर्याईको रोग हो। आजको दुनियाँमा जति छन् सब लबस्तरा छन्। समस्या छ एउटै, यसको ओखती छैन। सबको ओखती छ, लबस्तराको ओखती छैन। यसकारण आज निरस्तीकरण सम्मेलन गर्नुभन्दा पहिले लबस्तर्याई उन्मूलन सम्मेलन गर्नु परेको छ। अन्तरिक्षको अन्वेषण गर्नुभन्दा पहिले लबस्तराको ओखतीको अन्वेषण गर्नु परेको छ। सबैले सम्पूर्ण अणुशक्ति, सम्पूर्ण धनशक्ति र जनशक्तिलाई लबस्तराको ओखती पत्ता लगाउने काममा उपयोग गर्नु 20औं शताब्दीको जेठो माग हो भन्ने विचार छ। तपाई आफू लबस्तरो हुनुहुन्न भने भन्नुहोस्, तपाईलाई कस्तो लाग्छ? यो लबस्तराको ओखती कहाँ पाइएला, के तपाईलाई थाहा छ? कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत गर्दैछु भैरव बर्यालको अर्को रमाइलो हास्य निबन्ध भान्सा भो हजुर। आँखामा सूर्यदेवको झुल्को पर्न नपाउँदै कानमा सूर्य साउको आवाज गुन्जिन आइपुग्छ। निन्द्रा भट्टीवाल्नी कान्छी चाहिँ हत्तन पत्तन घैँटो लुकाउँदै जिउ टकटक्याउँछे। सपनाहरू पुलिसको आवाज सुनेका जुवाडे झैँ कोही खाटमुनि लुक्छन्, कोही झ्यालबाट हाम फाल्छन्। पिलिक्क आँखा उघार्दा मिलिक्क उही बुढो साउ महिना सुनाउन आएका बाजे झैँ विपाना सुनाउन भित्र पस्छ। झोकको झन्झावातमा मगज यसरी झन्झनाउँछ कि जुरुक्क उठेर साउजीका चाउरिएका गालामा चड्याङ्ग हिर्काउँदै जवाफ दिउँ, कौवाले सम्मत जलपान नगर्दै तेरा बाउले भान्सा गर्छ। तर बोल्न नपाउँदै केटाकेटी नै उसलाई उल्ल्याउन थाल्छन्। म आफ्नो झोक तकियामै बिसाएर सिरकले गुम्लङ्ग मुख छोपी आफू नभिजेको बहाना गर्छु, किनभने एकैछिनको ध्यान दृष्टिले मलाई यो तथ्य पत्ता लगाउन गाह्रो पर्दैन। साहु अहिले भान्सा भए नभएको सोध्न आएको किमार्थ होइन। ऊ त अघिल्लै महिना भान्सा गरेको एक मुरी चामलको उधारो उठाउने उद्देश्यले मलाई ओछ्यानमै उठाउन आइपुगेको हो। त्यसैले देशको एउटै प्रश्नबाट नेताहरूले बेग्ला बेग्लै अर्थ झिकाए झैँ साहुजीले एका बिहानै सोध्न आएको भान्सा गर्नुभयो भित्र धेरै धेरै अर्थ लुकेको मैले पाएँ। पहिलो त हो, उसले कति दिन मेरो भान्सा चलाइदिएको थियो। ऊ जस्तो अन्नदाता साहु कहाँ मुखै नदेखाई अचेल म कसरी भान्सा गर्छु? न हिजो अस्ति मेरो परिवारले भान्सै गरेको छैन कि? म एउटा जागिरजीवी अधिकृत पसलेको उधारै नखाई महिनाभर भान्सा गर्न गराउन सक्छु र? उसको सोधाइको अझ सबभन्दा चुरो अर्थ के होला भने आफूले उधारो भान्सा गरे बापत उसलाई तिर्नुपर्ने रुपियाँ यतिन्जेल नतिरेकोले त्यसको पनि मैले भान्सा गरिदिएँ कि? उधारो खाने पनि कुनै निश्चित समय र स्थान हुन्छ र? उधारो, ऋण, घुस, कमिसन, नाफा, नजराना भन्ने कुरा कौवाको बच्चाले जलपान नगर्दै खाए पनि हुन्छ रे, लाटाको सेराका बच्चाले न्यास ध्यान नगर्दै सिद्ध्याए पनि हुन्छ रे। यसरी रहस्य उगार्दै जाँदा उसले एका बिहानै भान्साको प्रश्न उठाए बापत उठेको झोक नसाले छोडेपछिको आत्मज्ञान चाहिँ आत्मग्लानीमा परिणत हुन्छ। म सिरकभित्र दुम्सीले झैँ जिउ खुम्च्याएर दम्पच पारी आफूलाई लुकाउन खोज्छु, तर हिजो बेलुका गरेको काँचो कचिलो भान्साले भुँडीभित्रैबाट ग्वालाल्ल गरी शौचालयको निम्ता दिन्छ। भान्साको कुरा गर्दा गर्दै शौचालयको कुरा झिक्दा तपाईहरूलाई अलि विवशताको गन्ध आउला। वास्तवमा यी दुईको सम्बन्ध टिप्पणी र आदेशको सम्बन्ध जस्तै घनिष्ठ छ। भान्सा एउटा टिप्पणी हो भने शौच एउटा आदेश हो। दार्शनिक भाषामा भान्सा योगभूमि हो भने शौचालय त्याग तीर्थ हो। साँच्चै भनौँ भने आजको जटिल र व्यस्त जीवनमा शौचालय जस्तो आनन्दी ठाउँ अर्को कुनै छैन। कारण त्यहाँ उधारो उठाउन आएको साहुले मात्र होइन, उधारो खान बाध्य गराउने केटाकेटीकी माउले पनि झिझल्न पाउन्न। कमसेकम एकान्त साधना र आत्मचिन्तनको एउटा शान्त आश्रम शौचालय नै हो। त्यसैले त आश्रमभित्र पसी आराम गरेर आत्मलीन हुँदै चिन्तन गर्न थाल्छु। मानौ मलाई भान्सा गर्नुको अर्थबोध हुन लाग्छ। भान्सा गर्नु भनेको खानु हो। खानु भनेको कुनै पदार्थलाई मुखबाट प्रवेश गराई आन्द्रे मार्गबाट भुँडी भण्डारसम्म पुर्याउनु हो। तर खानुसित बढी मोह भएर हो कि खानुको समस्याले बढी सताएर हो, नेपालीहरूले यसको अर्थ विस्तार यसरी गरेका छन् कि तन्काउनु र सुर्क्याउनुलाई पनि खानु नै भनिदिन्छन्। उदाहरणको लागि हामी चुरोट पनि खान्छौँ, चिया पनि खान्छौँ, पाए रम पनि खान्छौँ, नपाए गम पनि खान्छौँ, तर अरू खानुसित त्यति चासो हुँदैन। हाम्रो खास खानु भात खानु हो।
त्यसैले साँझ बिहान टुप्लुक्क कोही आइपुग्यो भने ढोक भेटपछिको दोस्रो प्रश्न हुन्छ, भात खानुभयो? भात खानु भनेको जिउनार गर्नु, भोजन गर्नु, भान्सा गर्नु, हसुर्नु, घिच्नु र घोक्र्याउनु पनि हो। धन धान मान सानले ज्वाजल्यमान मानिसहरू जिउनार गर्छन्। हलो जोतेर खानुपर्ने परिश्रमीहरू सायद हसुर्छन्। धोक्रा धोकेर ज्याला कमाउनेहरू सायद धोक्र्याउँछन् र साह्रै हिन्यती ठहरिएका वा रिस उठेका मान्छेहरू खिच्छन्। कमसेकम आफूलाई सन्तोष के छ भने हिजो बेलुका पाने रोटी घोक्र्याएको भए पनि, सुक्खा रोटी टोकेको भए पनि रिसाएको साहुले कमसेकम त्यसरी त सोधिदिएन, घिच्यौ बाज्या, धोक्रियो साहेब, हसुर्नुभयो हजुर। अर्थ उही भए पनि जिउनार गर्नु, भान्सा गर्नु, भात खानु र घिच्नुको ध्वनिमा ठूलो अन्तर छ। जिउनार भन्ने बित्तिकै 84 व्यञ्जनका दर्जनौं दर्जन रिकापीहरू वरिपरि सजाएर बडै मानको थालमा घिउ चुहिने दुई पन्यु मसिनाको मसलादार भुजा पस्किएर चम्चाले एकपछि अर्को रिकापी चहारेको दृश्य ध्वनित हुन्छ। भान्सा गर्नुभन्दा कमसेकम दाल भात तरकारीको साथै ट्वाक्क एक थोक अचार, चार चौटा मासु र एक गिलास दुध र एक दुईवटा फलफूलको बास्ना आउँछ। भोजन गर्नुभन्दा निम्तालु बाहुन वा जोगी वा ज्वाइँ भानिजले निमन्त्रकको घरमा कुनै धार्मिक चाडपर्वमा दक्षिणा समेत दिई खीर, मालपुवा वा एक टपरी दही भात बजाएको बुझिन्छ। भात खानु मात्र भन्दा सिलावरको वा पित्ले थालमा पस्केको रातो रातो चपरी भात केही न केही एक थोक तरल तिउनसित मुछेर गाँस हाल्नु भन्ने बुझिन्छ। अधिकांश भलाद्मी कहाँ भात खाँदा फलफूलको त कुरै छोडौँ, दाल तरकारीको पनि नियमित प्रबन्ध हुँदैन, केवल भात खाए पुग्छ। यसैले प्राय दाल तरकारी खाए नखाए पनि वास्तै नराखी हामी सोध्ने गर्छौँ, भात खायो? त्यही भात पनि उसिनाको पर्यो वा चामलको कायम मुकायम मकै, कोदो, फापर वा चनाले गराउनु पर्यो र जिब्रामा अड्काई अड्काई निल्नु पर्यो भने त्यसलाई घिचेको भन्नमा कुनै आपत्ति छैन। कतिजनालाई रिस उठाएर वा कतिदेखि रिसाएर गर्नुपर्ने हामी जस्ताको पेट भर्ने क्रियालाई भान्सा गर्नुभयो भनी सोध्नु सट्टा घिच्नुभयो भनी सोधे स्वाभाविकै ठहरिएला कि भन्ने मलाई लाग्छ। तर शौचालयमा यति ज्ञान हासिल गरी जब म बाहिर निस्कन्छु, साउजी गनगनाइरहेको सुनिन्छ, हजुरहरूले यस्तो गरिदिएपछि हामीले के खाने भन्ने जस्तो लाग्छ। तिमीले नाफा खाने, हामीले उधारो खाने। तर त्यसो नभनी म उसलाई आश्वासन दिन्छु, तिम्रो पैसा हामी खाँदैनौ साउजी, अहिले केही दिन कम्पनीको हालत खराब भएकोले तलब आएको छैन, आउने बित्तिकै पुर्याउन पठाउँला। मेरो भद्र आश्वासनले साउजी त आश्वस्त भएर जान्छ, तर भान्सा विभागकी अध्यक्षा श्रीमती देवीले लम्बे टिप्पणी आदेशार्थ प्रस्तुत हुन्छ। चामल, चिनी, चना, चम्सुर, रातो माटो, मट्टीतेल, हिङ, हलेदो, हिसाबको कापी, साबुन, साबदाना, स्टोभको वासर र सल्फागुनाइडिन। अफिसको माग फारम हुँदो त म त्यसलाई यसरी फाइलमा कोचिदिन्थेँ कि एक महिनापछि खोज्दा खोज्नै फेरि एक महिना लागोस्। तर माग पर्यो बुढीको, सरताम पर्यो बुढीको। जहानको समस्या पनि जनताको समस्या जस्तो टारेर टर्ने हो र? न आश्वासनले टर्छ, न भाषणले, न योजना बनाएर टाङ्गिन्छ, न अभियान चलाएर। मैले त तुरुन्तै आदेश मात्रै दिएर पुग्दैन, निकासा नै गर्नुपर्छ, नत्र एकछिनपछि भात पाक्यो भनी सोध्ने अधिकार पनि मेरो हुने छैन। मलाई भान्सा गर्नुभयो भनी सोध्ने कर्तव्य पनि कसैको बाँकी रहने छैन। त्यसैले गिजाबाट टुथपेस्टको गाज निकाल्दै म सम्झन थाल्छु, यस महिनामा उधारो नलिएको परिचित पसले कुनै बाँकी छ कि, या सापट नलिएका कुनै साथी वा सज्जन बाँकी छन् कि? तर तुरुन्तै सम्झनामा कोही पनि चढ्दैन। बरु यसपालि बत्ती धेरै चढेछ छोरो भन्छ, पानी धेरै चढेछ छोरी भन्छे, म पनि निकै चढेको छु भनी टेलिफोनले घन्टी ठोक्छ टिन्न। आधुनिक जीवनमा घन्टीको पनि घनिष्ठता छ भन्ने कुरा मान्नै पर्यो। प्रसूति गृहमा आमाको घरबाट जब म खुत्रुक्क ओर्लेथेँ, नर्स दिदीले टिङरिङ्ग घन्टी बजाई मेरो धरा अवतरणको सलामी दिइथिन् रे। त्यसैले स्कुल कलेजदेखि घर अफिससम्म नाना थरीको घन्टीले मलाई छोडेको छैन। बेला न कुबेलाको यो घन्टीदेखि यति झोक चल्छ कि उठाउँदै नउठाइदिउँ, तर कुनै भाग्य विधाताको घन्टी रहेछ भने के गर्ने? त्यसैले उठाउँछु। भान्जी मैयाको मधुर स्वर सुनिन्छ, उहाँ हजुरको मामालाई नभेटी नहुने छ रे, दिउँसो भेट हुँदैन भनेर हामी अहिले त्यही खानी गरेर आउँदैछौँ, माइजूलाई भनिदिनु होला। तर उहाँ हजुर तेलमा बनाएको कुरा जिउनार गर्नुहुन्न। तपाईँलाई सुन्न धौधौ परेको सन्देश माइजूसानलाई कसरी सुनाइदिने? त्यसैले म रिसिभरको साथै कुरो बटारेर उतैतिर फर्काइदिन्छु। होइन नानी, त्यस्तो जरुरी भए उहाँ हजुरलाई किन दुःख, मेरो अहिले त्यतैपट्टि आउने काम छ, माइजू पनि भेट्नु छ भन्थी, भान्सा त्यही ठिक गर्नु, तिम्रो मामालाई तेलमा बनाएको मात्रै होइन मट्टेलमा बनाएको पनि मिठो लाग्छ भनी बजेलाई सुनाइदिनु। भान्जी मैया खिलखिलाउँदै टेलिफोन राख्छिन्। एक जोर पाहुना हटाउनुको साथै भान्जी कहाँ एक छाक भान्साको चुले निम्तो माग्ने नक्चेराइमा आफू सफल भएकोमा मलाई टिडिए सहितको विदेश भ्रमणको निम्तो माग्न सफल भए जस्तै खुसी लाग्यो।
यही खुसीमा आराम कुर्सीमा बसी म मग्नसँग कोसेली फुक्न थाले। एकाएक एकजना बाजे चोकमा ठिङ्ग उभिएर न्याउरे स्वरमा पाती पढ्न थाले। अब्रह्मन ब्रह्माणो ब्रह्मसव। त्यसको मूल अर्थ न उनले बुझेका होलान् न मैले नै बुझेको छु, तर भावार्थ भने भात खानु हो। यो हाम्रा केटाकेटी र आइमाई सबैले बुझेका छन्। त्यसैले उनीहरूले चुपचाप लागि एक मुठी भात बनाउन गेडा झोलीमा थपिदिइहाले। बाजे हिँड्न नपाउँदै अर्को अवतार चोकमा अवतरित भयो। त्यो अवतार थियो दही दाजुको। दुई हातमा बडे बडे घैँटा झुन्ड्याइएको, बीचमा घ्याम्पिएको गाँठोले सकि नसकी हिँड्नुपर्ने दही दाजु टोलभरिको परिचित विदूषक जस्तो थियो। झ्यालमुनि घैँटा बिसाउँदै मलाई नमस्कार गरेर उसले सविनय निवेदन गर्यो, 3 20 11 वर्ष खाइहालियो, अब 2-4 वर्ष खानालाई पर्नु हम्मे पर्यो हजुर। म सुनेको नसुने गरी उसको खानुको समस्या र आफ्नो खानुको समस्या जोड्न थाल्छु। केटाकेटीहरू उसलाई ठग बुढो, हन्डे बुढो, घ्याम्पे बुढो भन्दै जिस्क्याउँछन्। दहीमा च्याउ मिलाएर ल्याउँछ भन्छन्। तर ऊ त्यस्ता टीका टिप्पणीको कुनै वास्ता गर्दैन, न गिजाइको वास्ता गर्छ न खिजाइको। खानाको लागि त्यस्ता उपेक्षा र अपमानहरू पहिल्यै पचाउनुपर्छ भन्ने उसको जीवन दर्शन 70 वर्षदेखिको अनुभवमा खारिएको दर्शन हो। सामान्य रूपमा दही चाहिँदैन बुढाबा भन्यो भने एकपल्ट राम्रै भाषण गर्छ, आज एकादशी, भोलि आइतबार, यो दही अघि पछिको जस्तो होइन, खावा दुधको दही, खावा दुधको। धेरैजसो ऊ जित्छ, हामी हार्छौँ र दही किन्छौँ। थोरैजसो ऊ हार्छ, रन्कन्छ, फन्कन्छ, फेरि अर्को दिन टुप्लुक्क आइपुग्छ। दही दाजुको प्रस्थानपछि दुध मैया आइपुग्छे। एउटा फुलो परेको आँखो मतिर चढाएर निकै लजाए झैँ भित्र पसेर पहिले आफ्नो महत्व गाउँछे। आमालाई जाउँ न भनेको त गए मानिसहरू खुसाउँछन्, धेरै दुध किन्छन् भन्छन्। हुन पनि क्या बचे, ऊ त टोलमा बस्ने देशी साहेब छ नि, आमाले लगेको बेलामा आधा माना दुध लिन्छ, म गएको बेलामा 2 माना लिन्छ र दुध ल्याएको ज्याला भनेर एक सुका पैसा बढ्ता पनि दिन्छ। दुधवाल्नी बुढीको भान्सा गर्ने कलामा तरुनी छोरीको कति मद्दत रहेछ भन्ने बुझ्न मलाई गाह्रो पर्दैन, तर चुरोट बेचकन तान्न सिवाय अरू केही बोल्दिन। दुधमैया झ्यालमुनिबाट फेरि एक नजर माथितिर चढाई लचकदार पैताला चाल्छे। म हेरिरहन्छु, हेरिरहन्छु। हेर्दा हेर्दै धुवाको प्रवाहसित सम्झना प्रवाह पानिन्छ। एउटा सेतो मुसो खोरमा पालेर ज्योतिष हेर्न टोडीखेलको छेउमा बसेको पिलन्धर युवक, बियरका थोत्रा टिन दुई चारवटा बाटुली सुकेनासले खाएको छोरालाई झुम्रे स्तन चुसाउँदै बेच्न बसेकी पसल्नी, बागेश्वरीको जलप्रसाद बाँड्न दिनौं अफिस अफिसमा चाहार्ने बहिरा बागेश्वर पण्डित, दिनभरि होटलको कप पखालेर साँझ चिउरा तरकारी चोरी स्वास्नी छोराछोरीलाई चारा लैजाने होटल बोय, छेपारा बटुलेर उसिनी हरेक रोगको औषधि भन्दै दिनभर चिच्याउँदै हिँड्ने मुसहर, सबै उही भान्सा भगवतीका उपासक हुन्। यस्ता प्रत्येक उपासकलाई दिनौं भेटेर कसले सोधिदिने भान्सा भो हजुर? बरु नेपथ्यबाट फेरि आफै सोधिन्छु, भान्सा भो बाबु? मुढो बटार्दा जुम्लुङ्ग उनै ठाइला बाजेका छोरा उपस्थित देखिन्छन्। म नमस्कार र प्रश्न दुवै फर्काउँछु, तपाईँको भान्सा भयो नि? पढे गुनेका नभए पनि 52 हन्डर र 53 ठक्कर खाएका ठाइला बाजेका छोरा भन्छन्, भान्सा गर्न सकेको भए म बिहान बिहान बाबुलाई झिझोलेर कतै बहिदार खाली भयो कि भनी किन धाइरहन्थे बाबु? अनि उनी भान्सा गर्नुको लामो कथा हाल्दै आँखाभरि आँसु पारेर भन्छन्, हाम्रो मूल व्यथा नै भान्सा गर्नुको व्यथा हो बाबु। त्यसैले जो पायो उहीसँग भान्सा गरेको नगरेको नसोध्नु नै राम्रो बाबु, नसोध्नु नै राम्रो। त्यहाँदेखि मलाई पनि त्यस्तै लाग्छ, नसोध्नु नै राम्रो। यो थियो भैरव अर्यालको हाँस्य निबन्ध भान्सा भो हजुर। प्रस्तुत गर्दैछु भैरव अर्यालको अर्को रमाइलो हास्य व्यङ्ग्य टी पार्टी। देख्दा लुरीले पालेको कुखुरो जस्तै भए पनि म काठमाडौँको एउटा चान्चुने भलाद्मी नै हुँ। सरकारीमा मेहतरदेखि मन्त्रीसम्म, ठाक्रेमा गाइनेदेखि गुर्जोसम्म मैले नचिनेको कोही छैन। राजनीतिकै कुरा गरौँ भने पार्टी चाहर्दा चाहर्दा खाक भएर हाल नातागोता कमिसनको सिफारिस बमोजिम सिनेमा विभाग अन्तर्गत टिकट ब्ल्याक मार्केटिङ कमिटीको अस्थायी महासचिव बन्न पुगेको छु। साहित्यमा भन्नुहुन्छ भने हेड पिएनदेखि हेड मन्त्रीसम्मको तोत्र बनाई लेखेको मेरो स्तुति शतक पढ्नुभएकै होला, जो ठुलाबडाले छपाएको भए ठुल्ठुला विद्यालयले आफ्नो पाठ्यक्रममा उहिल्यै राखिसक्थे। धेरै बयान गर्दा धक्कु लाए जस्तो पर्ला भनेर मात्र भन्न डराएको, नत्र त बोक्सी बकाउनेदेखि लिएर मान्छे फकाउने काममा समेत कहिल्यै पछि हट्नु पर्ला जस्तो मलाई लाग्दैन। तर यो कुरा सुटुक्क भनेको नि, हल्ला नगर्नुहोला। कुरो कुन्तुरोको कोसेली लगाएर पोको पुन्तुरो ओसार्न त म बढाएकै हुँ। यतिको ज्ञान विज्ञान तैँले कहाँबाट हासिल गरिस् त भन्नुहोला। यो सबै ठुलाबडाको सङ्गतको प्रसाद हो। मैले गर्न आँटेको घाँटी गुनासो के भने यति इम्पोर्टेन्ट मान्छे भएर पनि कतै टी पार्टी भयो भने मलाई निमन्त्रणा पठाउन बिर्सिदिन्छन्। कस्तो लाज मर्नु।
पोहोरसम्म त मलाई टी पार्टीमा जाने तिर्सनै थिएन। मैले पढेको अंग्रेजीमा टी माने चिया, पार्टी माने संघ, टी पार्टी माने चिया संघ हुन्थ्यो। आफूले कत्रा कत्रा संघ संस्था देखिसकियो, जाबो चिया संघमा को जाला भन्थे। म वास्तै गर्दिनथे। तर एक दिन कुन्नी कुन चाहिँ उत्सवको भोलिपल्ट हो, एकजना शास्त्रीज्यू कहाँ गएको त अघिल्ला दिन आफूहरूले होटल रोयलमा आचमान गरेको पञ्चामृतको पो बयान हुन लागेको रहेछ। सनातन सुरक्षा समितिका नेता सुवेदीज्यूले पञ्चामृतको सुरमा आफ्नो विश्वामित्रे दारी आफैले फहर्याउन लागेका रे। सांस्कृतिक मन्त्री द्विवेदीज्यूले आफ्नो टोपी नै हराए रे। राष्ट्रियता संरक्षक समितिका असिस्टेन्ट डाइरेक्टर चतुर्वेदीले चारै आचमनमा सञ्जीव फलाक्न थालेका रे। त्यहाँ म भइदिएको भए सुवेदी, द्विवेदी र चतुर्वेदीको समेत यो चर्तीकला भयो भने म त कुन वेदी हुँ र? हद्द भए हलुवा वेदी होला। त्यति न हो, पञ्चामृतदेखि के को लाज? पञ्चामृत पोख्यानाको साथसाथै रसभरी, फुलभरी, फिसभरी, चिकन करीको पनि बयान सुन्दा पो मैले टी पार्टीको वास्तविक र व्यापक अर्थ बुझेँ। इमान्दारीपूर्वक भन्ने हो भने त्यसै बेलादेखि टी पार्टी भन्ने सम्झ्यो कि मुखमा साउनको मूल फुटे झैँ सर्र पानी आउँछ। तर फसाद के भने बिरालाले मुसो ढुके चाहिँ ढुक्दा ढुक्दा बल्ल बल्ल यस्तो पार्टीको समाचार कहिले कहिले पाइन्छ। तर म अभागीलाई निम्ता चाहिँ आउँदैन। एक दिन घुम्दै घुम्दै एकजना भूतपूर्व एसपीज्यू कहाँ पुगेको थिएँ। पुग्ने बित्तिकै उनले भने, भोलि पार्टीमा जाँदैनौ? मैले भने, खोइ र निम्तो छैन। उनले कड्किँदै भने, अँ के यो ब्राह्मण भोज हो र निम्तो नभई जान नहुने? कसी कसाउ भएर एउटा ठुला बडाको पछि पछि जाऊ न, ढोकामा कार्ड खोजिहाल्यो भने ओह सरी भनिदिनु, कुराकानी पास। पार्टीमा त जाने भयो, तर लुगा पाउने कहाँ? फ्याते कटुवाले सिलाएको दौरा सुरुवाल लाएर के जानु? आफ्नो एउटा भएको पाइन्ट दसैँको भेडो खुइलिए झैँ खुइलिएको छ। आफू नाम नचलेको मान्छे भए पनि मरिजाओस् त भन्नु। ठुलो बडो नै नभए पनि ठुला बडाको पुच्छर हो भन्ने सबैलाई विदितै छ। आजको नेपालमा मान्छेको भलाद्यमित्व जोख्ने लुगो नै हो भन्छन्। अन्त कुरा परै जाओस्, पशुपति बुढाबाको मन्दिरमा समेत बाबु साहेबी लुगा लगाएको छ भने छेडमेल अड्डाको कुल्लीले पनि छाप टीका र माला पाउँछ। झुत्रे झाम्रे भएर गयो भने मैहुँ भन्नेले पनि दुई पात नारायण पाती लिन 2 घण्टा घुइँचो खानुपर्छ। सोच्दा सोच्दै मलाई कृष्णजीले मावल जाँदा धोबीको लुगा खोसेको कथा चट्ट याद आयो। तर उनी त भगवान थिए र पो बिचरा धोबीले केही गर्न सकेन। आफू त्यसरी लुगा खोज्न जाउँ त बजाइदिन्छन् ए दुईतिर गालामा डब्बल ताली। आखिर एउटा गजब जुक्ति सुझ्यो र एकजना ठुला बडा इष्टमित्र कहाँबाट ल्याए एक जोर सुट सुटुक्क। तर सुट रहेछ घ्याम्पे कर्णेलले लगाउने जत्रो। आफू थिए च्यान्टे कप्तान जस्तो। जे होस्, महत्व कपडाको हुन्छ, अलिकति सानो ठुलोको कसले छ्यान विचार गरिरहन्छ र अचेल। कसैले औँल्याइदिइ हाले भने यो सुपर लुज फिट भनिदियो चुपचाप। श्रृङ्गार पटार गर्न भने मलाई उत्तिको भारत परेन। लिपस्टिक युनियनकी कोषाध्यक्ष मेरी काइली छँदै थिए। अखिल नेपाल पाउडर परिवारतिर साइनो परेकी माइली। अनि के थियो र? नक्कल गिरीले खरानी दले चाहिँ पाउडरै पाउडरले नचोपिए तापनि मुखका चाउरी र चाया लुकाउन मलाई उति साह्रो गाह्रो परेन। ढाक्न बोलावटको पाहुनालाई भतेरको कार्यक्रम कुन बेला हुने हो के पत्तो? ठाउँ त रोयल होटल थाहा पाइयो, किनभने अलिकति पैसा भए पनि परदेश पुर्याउनु अचेल हाम्रो सनातन धर्मै भइसकेको छ। पार्टी जस्तो दिन परेपछि नेपालीले चलाएका खैराते होटलमा कसले दिइरहोस्? अँ ठाउँ बुझियो, तर टाइमले पो पार्यो त अर्को फसाद। न बिहानैदेखि गएर पर्खिराख्नु, अबेला भयो भने आफू जाँदा पार्टी सिद्धिसक्ने हो कि? मूल फसाद त के भने पार्टी खान गएका दुलाहरूलाई कुन चाहिँ दुलहीले बिरालोको नाक जति चिसो हलुवा कुरेर बसिरहली यो जाडोमा। बरु दुई छाकको बेजो उहीँ पार्नु पर्ला भन्ने अटोट गरेर बिहानको भुजालाई पनि राजीनामा दिँदै निस्के म त ठाँटके साथ। त्यतै कुनै मान्यज्यूकै गएर हात मल्न पाए मोटरमै छाटिन पाइन्थ्यो कि? त्यस्तो मिले त इज्जतको ठाउँमा इज्जत, बचतको ठाउँमा बचत। पालिस्तार साइकल दिनभरलाई 2 रुपियाँले पाउन मुस्किल छ। यही सोचेर सरासर गएँ म मन्त्रीज्यूकै। देशका कस्ता कस्ता समस्याबारे सोधपुछ र सरसल्लाह गरौँ भनेर दर्शन माग्दा त मान्यज्यूहरूको दर्शन पाउन 108 तारिक नधाई हुँदैन भने मैले अहिले के भेट्न सक्थेँ? बाहिरी ढोकामा 30 मिनट, भित्रीमा 30 मिनट, निजी सचिवसँग 47 मिनट अल्मलिँदा पनि दर्शन भेट मिलेन। जस्तै टाकटुके भलाद्मी पनि मन्त्री भएपछि भगवानका 16 कलामध्ये 9 कला त्यसमा पर्छन् र त्यो सानो सानो मोटरेश्वर महादेव नै बन्छ भनी व्यङ्ग्य पुराणमा नक्कली नारदले बनाएको कुरा ठिकै हो। मन्त्र भने गुप्त हुने हुनाले मन्त्रीले गुप्त नरहनु पनि कसरी?
अनि म ठाडै खुट्टाले कविवर लम्बोदरज्यू कहाँ पुगे। निकै बेर चोक कुरेपछि झ्यालमा एउटी महिला देखिन्। मेरो विचारमा सायद उनकी कविनीज्यू नै हुन् जस्तो लाग्यो, तर आफूले मुख बाउन नपाउँदै उनले मलाई को, कहाँबाट, कसलाई, किन, कसले पठाएको, के नाम, के लिएर इत्यादि 25 ककारका प्रश्न सोधिहालिन्। मैले पनि 25 ककारको जवाब 25 मकारबाट दिउँ कि जस्तो लागेको थियो, तर ठुलाबडा भनेपछि निहुरी मुन्टी नहुने आफ्नो संस्कारले त्यो गर्ने आँट आएन र विनयपूर्वक सबै जवाफ दिएँ। आखिर उनले एकछिन पर्खने आज्ञा दिइन्। म पनि जज साहेबको चाकरीमा आएको 8 पहरिया झैँ ठुटे चुरोट सल्काएर बसेँ पटाङ्गिनीमा। 9 बजेसम्म सुकला हुने कविजीको बानी त मलाई थाहा थियो, तर आज विशेष कविता लेखिएछ क्यारे भन्ने ठानेर पर्खिरहे। 1 घण्टापछि उहाँलाई आराम छैन रे, के काम हो भोलि पाल्नुहोस् भन्ने जवाब पाएँ। अड्डाखानाको हाकिमी तारिकले कविज्यूलाई पनि छोपेछ जस्तो लाग्यो र फर्के लुत्रे कान लगाएर। त्यताबाट सरासर ब्युटिफुल प्रसाद लेखकज्यू कहाँ पुगे। उहाँको चोकमा पुग्ने बित्तिकै यस्तो रसिलो संवाद कानमा पर्यो। महिला आवाज, त्यही भक्तिनी मैयालाई ल्याएर राख्नु के? पुरुष आवाज, 12-27 कुरा नगर कान्छी, तेरो पनि जेठीकै जस्तो गति होला। महिला आवाज, होला के? हुन्छ नै भन्नुहोस् न। एकातिर कुमार ग्रह उतारेकी जेठी दैला दैलामा कतहरो लिएर खान्छे, अर्कोतिर प्रेम विवाह गरी टोपलेकी मेरो गति यस्तो छ। लेखक साहेबको पुरुषार्थ भने? पुरुष आवाज, धेरै चोथारे नबन कान्छी। महिला आवाज, आफूले लेखेका पोता पाथरा सबैलाई आगो लगाएर यी 10वटा भन्ट्याङ भुन्डाङलाई पनि फ्याँकिदिनुहोस् टुकुचामा लगेर। यति सुन्नासाथ ठुला बडा घरका लोग्ने स्वास्नीको घर झगडा सुन्नु हुँदैन जस्तो लाग्यो मलाई। जोइ पोइको झगडा देवताको पालादेखि चल्दै आएको कुरा हो भन्ने ठानी म ठाडै खुट्टा फर्के। आफूलाई अरू थोक भन्दा पनि 12 बजिसक्यो, न टी पार्टी सकिसक्यो कि भन्ने डर लागेर आयो र सरासर पुगे उनै नेता कहाँ। गजुरेल काजी पहिलेका मामुली च्याङ्रे काजी भए तापनि अहिले ठुलाबडा नेतामै गनिएका। नेता पनि चान्चुने पार्टीको हो र अखिल नेपाल जनता जनार्दन परिषदका पर्मानेन्ट सभापति। ठुलो बिन्द्रालो भएका मान्छे हुनाले उनको पार्टीमा जथाभावी सदस्य पनि थिएनन्। छोरीका जेठाजु महामन्त्री, छोराका जेठान अर्थमन्त्री, कार्यसमितिका सदस्यमा भान्दाई, साला, सारदाजु, ज्वाइँ आदि 15 जना। जे होस्, 3 जनाको त पार्टी खुल्ने ठाउँमा यतिका सदस्य हुनुलाई नेताको चान्चुने जनप्रियता त भन्नुहुन्न है। माथि स्लिप पठाएर तल पर्खिरहने म जस्तै त्यहाँ 12 जना थियौँ। ठुलाबडा नेता कहाँ आउने जानेको के लेखो, यी सबै राजनीतिक शिक्षा दीक्षा लिन आएका होलान् भन्ने सम्झेर म पनि चुपचाप पर्खिरहेँ। धेरै बेरपछि नेताज्यू बाहिर भन्ने सुनियो। अनि आगन्तुक मध्ये कोही मेरो दुधको पैसा लिनु थियो, धाउँदा धाउँदा 2 महिना भयो भन्दै हिँडे। कोही जग्गा किन्ने सल्लाह गर्न आएको भेट भएन भन्दै उठे। कोही बिहाका कुरालाई आएका रहेछन् भने कोही जागिरका बारेमा। अरू त फर्के, तर आफूलाई भने डर लाग्दै आयो। न टी पार्टी अहिले रहेछ र नेता उहीँ गएका हुन्। जाडै महिनामा भए पनि निधारमा चिटचिट पसिना चुहाउँदै म पनि लागेँ बाटातिर। अब कसको साथमा लागेर जाउँ भन्दै थिएँ। नारी समुदाय ऋण सभाकी नेत्री पेरिसकी पुतली झैँ ठाँटिएर रिक्सामै आउँदै रहेछिन्। ठुलाबडाको नाताले 2 फिट नुही नमस्कार गरे र अब यिनैसित कुरा पर्नु पर्यो भनी सोच्दै थिएँ। ढोक पनि नफर्काइकन गुडिन् उनी त। आखिर मैले पनि त उनको कैयौँ सेक्रेट काम गरिदिएको थिएँ नि, आज मेरो यत्रो अपमान। सोच्दै थिएँ दैनिक घण्टाघरका प्रधान सम्पादक भेट भए। भेट्नासाथ उनको लुज ब्रेकको साइकल समाएर सोधिहाले, आजको पार्टी कति बजे हो सम्पादकज्यू? उनी एकछिन जिल्लाराम परेर मलाई सोधे, के पार्टी हँ? पत्रकार भएर पनि समाचार थाहा नपाएकोमा मलाई हाँसो उठ्यो। तैपनि मतलब सोझ्याउँदै कुरो छलेर सोधे, यसबेला कताको साइकल रेस हो नि यो? उनले अलि लजाएर भने, अर्थ सहायकज्यू ससुराली जाँदै हुनुहुन्छ रे, उहाँलाई पनि उडाइदिउँ, उहाँकी श्रीमतीज्यूलाई यो पोखराबाट झिकाएको एक धाने खुवा पनि पुर्याइदिउँ भनेर एरोड्रमतिर लागेको। सम्पादकज्यू नाममा सम्पादकज्यू भए पनि कामको भने व्यवस्थापकज्यू मात्र थिए। कारिन्दाले बुद्धि खियाएर काम गरे हाकिमको जस पाउने चलन जस्तै उनले पनि कम नाम कमाएका थिएनन्। जे भए पनि मसँग जिब्रो नचबाइकन आफू हिँड्नको उद्देश्य बताएकोले उनको शिष्टताप्रति मैले पनि कृतज्ञता प्रकट गर्नै पर्यो। आखिर एउटा न एउटा ठुलो हाँगो नसमाए कसरी कम्पोजिटरको चित्त बुझाउनु? कसै न कसैको मखुन्ड्याई नगर्ने यहाँ को छ र भन्ने सम्झी उनलाई धेरै बेर अल्मल्याइन। 3 बज्न आँटिसकेकोले म डब्बल मार्च गर्दै पुगेँ प्रगतिशील ज्यू कहाँ। रमाकान्त उपाध्याय प्रगतिशील भनेपछि भर नेपालको प्रगतिशील ठिटाठिटीका गुरु न हुन्। मेरो त आफ्नै पुरेत, मार्क्सवाद र पुरोहितवादको समन्वयात्मक सिद्धान्त बनाई दुवैतर्फ उत्तिकै चाख राख्ने उपाध्याय प्रगतिशील ज्यूकी भूतपूर्व श्रीमती पनि अप्रगतिशील परिछिन् र बिचरालाई कत्रो आपत। तैतै म जस्तो साथी थिएँ र काँटछाँटको साथसाथै साँठगाँठ पनि मिलाइदिएँ। तर यो गुणपट्टि पटक्कै ध्यान नदिई म ढोकाबाट पस्न साथ प्रगतिशीलनी ज्यूले उहाँ त हुनुहुन्न भनिदिइन्। तै प्रगतिशीलनी भएकीले 2 मिनट पनि नपर्खाएकोमा भने उनलाई धन्यवाद नदिइरहन सकिन्न। त्यसपछि अलिअलि बढ्दै थिएँ। प्रसिद्ध कथाकार बाँकेटज्यू र राजनीतिबाट पुल्टुङबाजी खाएर साहित्यिकमा परिणत भएका कामिनीकान्त काफ्ले दुईजना एउटै रिक्साबाट जाँदै रहेछन्। पेटभरि ढिँडो खान नपाएको मरणच्यासे रिक्सावालले एक जोर ठूला बडा विद्वानलाई गुडाउन सकेको देख्दा आश्चर्य पनि लाग्यो, हाँसो पनि उठ्यो। तर दुवै थोकलाई चुन र सुर्ती चपाए चाहिँ चपाउँदै डबल नमस्ते गरे। कुरो कन्तो हुन नपाउँदै भर्खर पेरिसबाट आएको फुर्कावाल कारले बेलायती कुकुर झैँ कुइँ कुइँ गरी झपारिहाल्यो। बिहानदेखिको व्रत धुलाहार खाँदै 5 बजे होटल रोयलको मूल ढोकामा पुगी सुइँ सुस्कारा हाले। सरासर भित्र पस्न लागेको त कहाँ पाइन्थ्यो। ढोकेले कार्ड साहेब कार्ड भनिहाल्यो। कतिपटक सरी भन्नु, सरी त के सिरी सुरी सेरी केही भन्दा पनि भित्र पस्न पाइएन। आफू गल्फती गर्दा गर्दै ठुलाबडाको बरियात निस्के झैँ मोटर साइकल रिक्सासहित रङ्गीचङ्गी लर्कन निस्किहाल्यो। मैले आफूलाई 3 पटक धिक्कारेँ। चान्चुने मान्छे भएको भए त्यही डाको छोड्थे होला, तर म त ठुलाबडा जिन्दाबाद भन्दै कुदे घरतिर। पार्टी खाएर आएको मान्छे हलुवा खान पनि के जानु, तन्द्रङ्ग पल्टे खाटमा। अझै पनि टी पार्टी भनेको सुन्दा मुखबाट पानी उम्रन छाडेको छैन। पखुन एक दिन न एक दिन कसो नपाइएला। यो थियो भैरव अर्यालको हाँस्य निबन्ध टी पार्टी। शीर्षक हो उन्नतिको शिखरतिर। सगरमाथाको शिखर अग्लो कि उन्नतिको शिखर अग्लो? अचानक एउटा केटोले मसँग पक्क सोध्यो। हुन पनि उसको खुल्दली गजबको थियो। पुस्तकमा सबभन्दा अग्लो शिखर सगरमाथा भनिएको छ, तर भाषण गर्नेहरू चाहिँ सधैँ हामीले उन्नतिको शिखरमा पुग्नुपर्छ भन्छन्। सगरमाथाको शिखरमा उहिल्यै पुग्न सक्नेले उन्नतिको शिखरमा अहिलेसम्म किन नपुगेको? उसको खुल्दुली सुनेर केही बुजुर्ग केटाहरू हल्ला हाँसे, तर आफ्नो सम्झनाको रोल चाहिँ फन्न घुमेर मामा घर पुग्यो। किनभने सबभन्दा पहिलो उन्नतिको शिखरतिर पुर्याइदिन्छु भन्ने व्यक्ति मेरो निम्ति मेरो मान्यवर मामा नै थिए। मेरो मामाको नाम सुन्नुभयो भने तपाईँहरू मेरो जन्मदै नजन्मेको छोरालाई आफ्नो छोरी दिन कसिनुहुन्छ, किनभने मान्छे उनी अपारकै थिए। भनाइको मतलब के भने जीवनमा उनले गरेको उन्नति पार नपाइसक्नु थियो। मान्छे भन्थे उनी सुर्ती उद्योगदेखि मूर्ति वाणिज्यसम्म पोख्त छन्। पण्डिताइमा उनी रुसो र रसियललाई नाकको पोरामा घुसार्न सक्छु भन्छन्। प्रशासनमा टेबुल चपाएर फाइल थुक्नसम्म खप्पिस छन्। त्यसैले उनको सरसङ्गत गरेर शुद्धि बुद्धि बढाउन खोज्नेहरूको धुइरो उनी कहाँ त्यसै गरी लाग्थ्यो जसरी नाइट क्लब वा क्याब्रेमा धनीमानी र सम्मानीहरूको लर्को चल्छ। सबैको अगाडि मामाको एउटै सल्लाह हुन्थ्यो, जसरी भए पनि हामीले उन्नतिको शिखरमा पुग्नै पर्छ। तर पुग्ने कसरी त्यो चाहिँ जस तसलाई उनले बताएका थिएनन्। आफू केटाकेटी भएकोले उनको अगाडि राम्ररी बोल्न सकिँदैन थियो, तापनि उन्नतिको शिखर कस्तो हुन्छ भन्ने उत्सुकता आफूलाई त्यत्तिकै थियो जतिको अहिले मेरो विद्यार्थी केटोलाई छ। त्यसैले एक दिन एकान्त पारी मैले विनम्रतापूर्वक मामासित प्रश्न गरेँ, उन्नतिको शिखर कति अग्लो हुन्छ मामा? के हामी पनि कुनै दिन त्यहाँ पुग्न सकौँला? किन नसक्नु? 15-20 हजार रुपियाँ कतैबाट बटुल्न सक्छौ भने उन्नतिको शिखरैमा नपुगे पनि पुग्ने ठिक बाटोसम्म त म भोलि नै देखाइदिन सक्छु। तर मैले विद्यार्थी केटालाई त्यसै गरी जवाफ दिन सकिनँ, बरु क्लास छाडेर लागे घरतिर। हो त्यो दिन बाबुको गुटुरीदेखि आमाको गहनासम्म लटरम्म पारी बटुलेका 8-9 वटा हजारी भित्री गोजीमा घुसारेर म मामाको मर्सिडिजमा ठाँटसँग बसेँ। उन्नतिको शिखरतिर जान लागेको मेरो नाक पनि चुलिँदा चुलिँदा एउटा सानो सानो शिखर भए जस्तो मनमा लागिरहेको थियो। म आफ्नो चिर प्रतिचिता प्रेमिकालाई लिन हिँडेको दुलहा झैँ मक्ख परेर चुपचाप थिएँ। मामा चाहिँ मलाई सिकाउँदै हुनुहुन्थ्यो, बुझ्यौ भान्जा, उन्नतिको शिखरतिर लाग्दा लाज, घिन, धक, पाप इत्यादि कुनै कुराको परवाह गर्नु हुन्न नि। मैले असजिलो लाग्दा लाग्दै पनि मुन्टो हल्लाएर हस् भने। हाम्रो कार एउटा विशाल पोखरीको किनारमा गएर टक्क अडियो। रातो रातो पानीको त्यो विचित्र पोखरी देखाउँदै मामाले भन्नुभयो, त्यो उन्नतिको सागर हो। दुनियाँभरका दरिद्र र बुद्धुहरूको रगत निचोरेर बनाएको यो सागर कति रमणीय र रोमान्टिक छ, हेर त। उन्नतिको शिखर यसैबाट जानुपर्छ। मामाले मलाई घिच्याएर किनारै किनार लग्नुभयो र घाटको एउटा स्विच थिच्नुभयो।
जादुको ढोका जस्तै गरी घाटको एउटा सानो भाग सर्र भासिँदै गयो। हामी पल्लापट्टि पुगेका हौं कि तल्लापट्टि पुगेका हौं त्यो मैले ठम्याउन सकिनँ। सर्र भएको एकैछिनपछि मैले आफ्ना मामा भान्जालाई एउटा अत्यन्त अग्लो भवनको प्राङ्गणमा उभिन पुगेको पाएँ। माथिल्लो भाग बादलले छोपेकोले भवनको धुरी कहाँ पुगेको छ बुझ्न सकिन्नथ्यो। तुवालोले यसको चौडाइ पनि आँक्न दिँदैनथ्यो। लौ भान्जा, नोट झिक, प्रवेशपत्र नलिई यहाँबाट पस्न पाइँदैन। उन्नतिको शिखर जाने बाटोको यो पहिलो चौकी हो। मैले यन्त्रवत भई नोटको ब्यागै मामाको हातमा राखिदिएँ। मामा नैवेद्य थुतेर उफ्रेको बाँदर चाहिँ एकै निमेषमा कता पसे कता। म जागिर माग्न मन्त्रीको चाकडीमा पुगेको स्नातक झैँ 4 घण्टासम्म चोक ढुकिरहेँ, तर न मामा आए न प्रवेशपत्र। बरु सम्झनामा मामाको दिव्यवाणी आयो, उन्नतिको शिखरतिर लाग्दा लाज, घिन, धक, पाप कुनै कुराको प्रवाह गर्नुहुन्न भान्जा। त्यसैले म पनि लाज पचाउँदै बिना अनुमति भवनभित्र पसेँ। त्यहाँ मेचै मेच लस्कर लागेर सजिएका थिए। कोही साना, कोही ठुला, कोही गद्दादार, कोही घुमन्ते मेचहरू। पस्ने बित्तिकै कामेको स्वरमा विनम्रतापूर्वक भने, उन्नतिको शिखर हेर्न जान लागेको। मामाले धोका दिए, प्रवेशपत्र पाउँछु कि? मेचहरू हल्ला हाँसे। एउटा ठूलो मेचले अलि गम्भीर भएर सोध्यो, तिमी कसको मान्छे? म अकमकिएँ। ब्रह्माजीको मान्छे भनौँ कि नेपालको मान्छे भनौँ, या यो नभनेर अरू थोकैको मान्छे भन्नुपर्ने हो कि? वास्तवमा आजसम्म मैले सोचेकै थिइनँ म कसको मान्छे हुँ। अर्को मेचले फेरि सोध्यो, तिम्रो कुनै मेचसँग सम्बन्ध छ? छ भने सिफारिस लिएर आऊ। बिना सिफारिस उन्नतिको लोकतिर लाग्न पोको चाहिन्छ, पोको। नभन्दै त्यहाँ म जस्तै एउटा सर्वसाधारण मान्छे एउटा झलझले पोको च्यापेर भित्र पस्यो। सब मेचको ध्यान उतैतिर आकृष्ट भयो। उसलाई सबै आफैतिर तान्ने बल गरिरहेका थिए। म ट्वाल ट्वाल्ती हेरेको हेरै थिएँ। मेचहरू आफै टक्कराउन थाले। मान्छे पोको छाडेर बेपत्ता भयो। मेच मेचको सङ्घर्ष झन मचियो। एउटा मझौला मेचले वरिपरिका 3-4वटा मेचलाई फालिदियो। ससाना मेचहरू ठुल्ठुला मेचको मुनि छिर्न थाले। कुनै कुनै मेचले बुद्रुक्क उफ्रेर ठुला ठुला मेचको बुइ चढेको पनि देखियो। साँडेको जुधाइ बाछाको मिचाइ होला भन्ने ठानेर म धक चपाउँदै माथिल्लो तलामा उक्लिएँ। म माथिल्लो तलामा उक्लिँदा साँझ परिसकेको थियो। अघि देखेका कतिपय ठुला ठुला मेचहरू बडे बडे घैँटाका स्ट्यान्ड भइरहेका थिए। ओल्लो छेउदेखि पल्लो छेउसम्म घैँटै घैँटा, पारदर्शी घैँटा, अपारदर्शी घैँटा, मानौ यो लोकै घैँटै घैँटाको जस्तो, मानौ सबै भद्र भलाद्मी मरेर घैँटाको जुनी फेरे जस्तो। म ढोकामा उभिरहेको देखेर एउटा मुखभरि फिज भएको घैँटोले भन्यो, ए बेकुब फुच्चा, के हेरिरहेको? म के जवाफ दिउँ के जवाफ दिउँ भनी अकमकाउँदै थिएँ। अर्को घैँटोले छचल्किएर भन्यो, जसले जेसुकै हेरोस् त पुङ्गालाई के को वास्ता? पहिलो घैँटो छचल्किएर गर्ज्यो, कसलाई पुङ्गो भनिस् घ्याम्पा? दोस्रो घैँटो फिज पोख्दै चर्कियो, तेरा बाउलाई घ्याम्पो भन्छस्? को देखेको छस् मलाई? तेरो मुख फुटालिदिउँ? हेर्दा हेर्दै घैँटा घैँटाको बीच गुटहरू बने। गुट गुटका बीच छचल्का छचल्की चल्यो, उफ्रा उफ्री चल्यो, घम्सा घम्सी चल्यो। कुनै घैँटाको मुख फुटेर फिज पोखियो, कुनैको पिँध प्वाल परेर धारो लाग्यो। म छक्क परेँ। तैपनि उन्नतिको शिखरतिर बढ्नु त छँदै थियो। घिन पचाएर मास्तिर लागे। त्यो कक्ष झन् विचित्रको थियो। पस्ने बित्तिकै हलो भन्दै एउटा सुमधुर स्वरले मेरो स्वागत गर्यो। स्वर मलाई आफ्नै मामाकी छोरीको जस्तो लाग्यो, तर उनलाई भने त्यहाँ देखिन। त्यहाँ त सबै जाँगै जाँग, टाँगै टाङ मात्र थिए। मेरो नाम कुमारी जङ्गा हो। एउटा जाँग मतिर सर्दै टाँसिन आयो। मैले मुस्कुराइदिएँ। डलर र गिनीका झम्का हालेको उक्त जाँग वाल्सको धुनसँगै झन्झनाएर नाच्न थाल्यो। दुर्भाग्यवश अचानक फ्युज गए झैँ बत्ती झ्याप्प निभ्यो। कुन जाँग कता कोल्टिन पुग्यो, कुन टाङ कता जोल्टिन पुग्यो मैले देख्नै पाइनँ। मेरो खल्ती र खोकिलामा कुन्नी ककसका हात घुस्रिँदै थिए। सबैलाई झट्कारेर म मास्तिरै लागेँ। माथिल्लो कक्षमा आँखाले भ्याएसम्म यताउति निहारे, मान्छे कोही थिएन, तर बीचबीचमा मारा माराको सामूहिक स्वरले कक्षा गुन्जायमान थियो। एकटकले सुनिरहनु सिवाय अर्को केही उपाय सुचेन। सुन्दा सुन्दै मारा माराको आवाज मार्यो मार्योमा परिणत भयो। म डराएर भौतारिँदा भौतारिँदै कता कता एउटा स्विचमा ठक्कर दिन पुगेछु। घ्याराक्क ढोका उग्रियो, वास्स गन्ध आयो। झ्यास्स आँखा पर्दा कोठाभरि मान्छेका टाउका र गिँडहरू अल्पत्र मिर्किरहेको देखेँ। मलाई झस्स डर लाग्यो। कता भागौँ जस्तो भएर जिउ काम्यो। हत्तपत्त निस्कन लागेको कता कताबाट म एउटा झुन्डिरहेको लासमा ठोकिन पुगेँ। यसो हेर्छु त लास तिनै साउको थियो जो हिजो मोटर एक्सिडेन्टमा परे रे भन्ने हल्ला मेरै मामा घरतिर सुनेको थिएँ। मेरो होस उड्ला उड्ला जस्तो भयो। रोक्दा रोक्दै म आँखा चिम्लेर चिच्याउन पुगेँ, उन्नतिको शिखर भनेको यही हो मामा? आँखा खोल्दा मामा पिस्तोल सोच्याउँदै मेरो अगाडि उभिरहेका थिए।
उनका आँखा ज्वालाम्य थिए, दारा किटकिटायमान थिए, मुखाकृति यमदूतको जस्तै थियो। एउटा पाइलो अझ अगाडि सर्दै उनी गर्जे, हल्ला नगरी फर्कन्छन् कि सुट गरिदिउँ? मैले विनम्रतापूर्वक हात जोडेर भने, फर्कन्छु मामा, फर्कन्छु। तपाईँले देखाउनु भएको उन्नतिको शिखर पुग्ने बाटो मैले देखेँ, तर मैले हेर्न खोजेको उन्नतिको शिखर यस्तो थिएन। अब तपाईँ नै भन्नुहोस्, म आफ्नो विद्यार्थी केटोलाई कसरी बताउँ सगरमाथाको शिखर अग्लो हुन्छ कि उन्नतिको शिखर अग्लो? यो थियो भैरव अर्यालको हास्य व्यङ्ग्य निबन्ध उन्नतिको शिखर। यो उन्नतिको शिखरतिर निबन्ध तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।